बढ्दै गएको विद्यमान अवस्थालाई ध्यानमा राखी हाम्रा ग्राहकहरू, सेयरधनी महानुभावहरू, कर्मचारीहरू, पूर्व कर्मचारीहरू, शुभचिन्तकहरू लगायत सबैले आ-आफ्नै स्थानबाट यस कार्यक्रमको श्रवण तथा अवलोकनका लागि अनलाइन एवं भर्चुअल प्रविधिको माध्यमबाट प्रसारणको व्यवस्था मिलाइएको बेहोरा यहाँहरूमा अवगत नै छ। तत्कालीन सरकार तथा नेपाल राष्ट्र बैंक समेतको पुँजीगत सहयोगमा कृषि विकास बैंक लिमिटेड ऐन, कृषि विकास बैंक ऐन 2024 अन्तर्गत विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैंकको स्थापना भएको यहाँहरू सबैमा विदितै छ। विक्रम सम्वत 2041 सालदेखि कम्प्युटर प्रविधिबाट मुलुकमा नै पहिलो पटक बैंकिङ कारोबारको सुरुवात गरेको यस बैंकले हाल देशका 77वटै जिल्लामा आफ्नो कार्य सञ्जाल मार्फत जनताको घर दैलोमा पुगेर ग्राहकहरूको मन जित्न सफल भएको छ। सधैँ नवीनतम अभियानमा अघि बढ्ने क्रममा अनेक चुनौतीहरूको सामना गर्दै तथा विभिन्न अवसरहरू प्राप्त गर्दै कृषि क्षेत्रमा गतिशीलता ल्याई जनताको आर्थिक हित र सुविधा कायम गरी उक्त क्षेत्रको विकास र विस्तारमा समर्पित कृषि क्षेत्रको व्यावसायिक रूपमा विकास गर्ने उद्देश्यले स्थापित यस बैंकले ग्रामीण क्षेत्रमा वित्तीय सेवाहरूको पहुँच बढाउने कार्य मात्र नभई सृजनात्मक कार्यक्रमहरू जस्तै गरिब निवारण कार्यक्रम, साना किसान विकास कार्यक्रम, कृषि क्षेत्रको व्यवसायीकरण तथा प्राथमिकता क्षेत्र पहिचान गरी कार्यक्रम सञ्चालन गर्दै सेवाग्राहीहरूलाई समयको माग अनुरूप सम्पूर्ण आधुनिक ब्याङ्किङ सुविधाहरू प्रदान गर्दै मुलुककै अगुवा बैंकको रूपमा स्थापित हुन सफल भएको छ। अब म कार्यक्रमलाई औपचारिकतातर्फ लैजान अनुमति चाहन्छु।
सम्झौता सहकारी सँग आउँदैछ।
आजको यस गरिमामय समारोहमा देशकालीन विषम परिस्थितिले गर्दाखेरि हामी सबैजना भौतिक रूपमा उपस्थित भएर कार्यक्रम गर्न नसकेको अवस्थामा भर्चुअल रूपमा जोडिन आउनुहुने महानुभावहरूलाई कृपया छिटै जोडिन हुन विनम्र अनुरोध गर्दछु।
पोहोर खामा थक्का भान्चल दियान, कृषिवाला दियान, सबै बदनाम।
ठिक 9 बजे यो औपचारिक कार्यक्रम सुरु हुनेछ।
कतै सिग्नेचर नै नदिए।
बैंकले हरेक वर्ष नयाँ नयाँ प्रोडक्टहरू आफ्ना सेवाग्राहीहरूमाझ प्रस्तुत गरिरहेको छ। गत वर्ष किसानहरूलाई लक्षित गरेर किसान कार्ड तथा किसान एप ल्याइएको थियो। यस वर्ष बैंकले ग्राहकहरूबीच आफ्नो मोबाइलबाट क्युआर कोड स्क्यान गरी भुक्तानी लिने प्रविधि पनि सुरु गरिसकेको बेहोरा अवगत गराउँदछु।
जम्मा मान्छेलाई समस्या पड्डो। उज्जवल सहयोग गर्दैछ बा।
आजको यस गरिमामय वार्षिकोत्सव समारोहको अध्यक्षता गरिदिन हुन कृषि विकास बैंक लिमिटेडका सञ्चालक समितिका अध्यक्ष आदरणीय श्री रमेश कुमार केसीज्यूलाई विनम्र अनुरोध गर्दछु।
हाँ? ना, ना, ऊ मा ना, गूगल मुद्दा पड रहा है।
अध्यक्षज्यूको अनुमतिले म कार्यक्रम अगाडि बढाउन गइरहेकी छु।
त्यहाँ 10 लाखका काममा
आजको यस 55औं वार्षिकोत्सव समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुन माननीय अर्थमन्त्री श्री जनार्दन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसैगरी विशिष्ट अतिथिको आजका प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यूलाई पुष्पगुच्छाले स्वागत गरिदिन हुन श्री प्रेम खनालज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी मफलरले सुशोभित गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद। अब आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल राष्ट्र ब्याङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यूलाई विनम्र अनुरोध गर्दछु।
नमस्कार मान्यमन्त्री, नमस्कार। धन्यवाद।
विषम परिस्थितिका बावजुद हामीले आदरणीय माननीय अर्थमन्त्रीज्यू र आदरणीय गभर्नरज्यूलाई भर्चुअल माध्यमबाट भए पनि जोड्ने मौका पायौँ। यसको लागि हामी आभार प्रकट गर्दछौँ। कृषि विकास अब यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन कृषि विकास ब्याङ्क लिमिटेडका सञ्चालकज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। क्रमशः कृषि विकास ब्याङ्क लिमिटेड सञ्चालक समिति सदस्य श्री राजेन्द्र प्रसाद मिश्रज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समिति सदस्य श्री रमेश दुवाडीज्यूलाई पनि आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य डाक्टर इन्दिरा श्रेष्ठ मास्केज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समिति सदस्य श्री सञ्जीव पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समिति सदस्य श्री हरिप्रसाद पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समिति सदस्य विनोद कुमार गुरागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार, नमस्कार।
उहाँहरू सबै जोडिसक्नु भएको छ। अब कृषि विकास ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत आदरणीय श्री अनिल कुमार उपाध्यायज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी कृषि विकास ब्याङ्क लिमिटेडका उपमहाप्रबन्धकज्यूहरू क्रमशः श्री प्रताप सुवेदीज्यू, श्री यज्ञप्रकाश नेउपानेज्यू, श्री ध्रुवचन्द्र गौतमज्यू, श्री दीर्घबहादुर अर्यालज्यू, श्री प्रेम कुमार श्रेष्ठज्यू, श्री बाबुकाजी थापाज्यू, उहाँहरूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी कृषि विकास ब्याङ्क लिमिटेडका ब्रान्ड एम्बेसडर द्वय श्री जितु नेपाल र आशा कुँवरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी ब्याङ्कका विभागीय प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। ब्याङ्कका प्रदेश प्रमुखज्यूहरू एवं प्रबन्धकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी ब्याङ्कमा क्रियाशील युनियनका अध्यक्ष संयोजकज्यूहरू, नेपाल विद्युत संस्था कर्मचारी सङ्घका अध्यक्ष श्री सुजित विक्रम शाहज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी कृषि विकास ब्याङ्क कर्मचारी सङ्गठन नेपालका संयोजक श्री हेमेन्द्र अर्यालज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी टेलिभिजन तथा अन्य मिडियाबाट पाल्नुभएका विविध क्षेत्रका सञ्चारकर्मी पत्रकारज्यूहरू, ब्याङ्कका कर्मचारी वर्गहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
र भौतिक एवं भर्चुअल प्रविधिबाट यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा पुनः नमस्कार तथा हार्दिक अभिवादन गर्दै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। कार्यक्रमको शुभारम्भ राष्ट्रिय गानबाट हुँदैछ। यहाँहरू सबैलाई सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब पालो आएको छ स्वागत मन्तव्यको। कृषि विकास बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत आदरणीय श्री अनिल कुमार उपाध्यायज्यूलाई स्वागत मन्तव्यको लागि म निम्त्याउँछु।
शुभ बिहान, सबैमा नमस्कार। कृषि विकास बैंकको 55औँ वार्षिक उत्सव अवसरमा, यस अवसरमा आयोजित यस गरिमामय कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कृषि विकास बैंक लिमिटेडका सञ्चालक समितिका अध्यक्ष श्रीमान रमेश कुमार केसीज्यू, त्यस्तै आजको कार्यक्रममा भर्चुअल रूपमा हाम्रो निम्ता स्वीकार गर्नुभएका माननीय अर्थमन्त्री प्रमुख अतिथिको रूपमा हामीसँग हाम्रो माझमा हुनुहुन्छ।
नमस्कार।
अर्थमन्त्री श्री धनबहादुर शर्माज्यू, त्यस्तै सञ्चालक समितिका सदस्य सबै देशबाट र विदेशबाट दिनुभएका सञ्चालक समितिका सदस्यज्यूहरू, बैंकमा क्रियाशील दुवै युनियनका अध्यक्ष, नेपाल वित्तीय संस्था कर्मचारी सङ्गठनका अध्यक्ष तथा संयोजक मित्र साथीहरू, यस बैंकका उपमहाप्रबन्धक लगायत विभागीय प्रमुख सबै साथीहरू, निर्देशक साथीहरू, सम्पूर्ण सेयरधनी महानुभावहरू, ग्राहक वर्गहरू, सरी, मैले मिस्टेक गरेँ, विशिष्ट अतिथि श्रद्धेय गभर्नर महाप्रसाद अधिकारीज्यू, सरी, मैले क्षमा मागेँ। यस कार्यक्रममा विभिन्न क्षेत्रबाट जुम र भर्चुअल माध्यमबाट, अनलाइन माध्यमबाट, फेसबुकबाट जोडिनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, आजको यसको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण क्षेत्रका ग्राहक, सेयरधनी महानुभावहरू सबैलाई हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। ठिक 54 वर्ष अघि अर्थात् आज 55 वर्षको यस सन्ध्यामा माघ 7 गते 2024 सालमा कृषि विकास बैंक भूगोल पार्क, नयाँ सडकको भूगोल पार्कमा भाडाको घरबाट स्थापना भएको यस बैंकले 2034 सालमा आफ्नै प्राङ्गणमा रामशाह पथमा यो समारोह र यो अवस्थामा आइपुग्न जुन किसिमको मेहनत पूर्वजहरूले गर्नुभयो, तत्कालीनका सरकार र वर्तमान सरकार, नियमनकारी निकाय, त्यस्तै हाम्रो सुप्रिम के भन्छ सेयरधनी महानुभावहरू, पूर्व कर्मचारी, नेतृत्वदायीमा रहनुभएका र वर्तमानका कर्मचारी साथीहरू, युनियन कर्मी साथीहरू, ग्राहक, किसान वर्गहरू, देश विदेशबाट सहयोग गर्ने विभिन्न संस्थाका संस्थाहरू र यस्तै हाम्रो कार्यक्रमलाई हर हमेसा साथ दिने सञ्चारकर्मी साथीहरूको योगदान र उहाँहरूको सहयोगलाई आज हामी कदर गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। बैंकको 15औँ वार्षिक साधारण सभाले पारित गरेको चुक्ता पुँजी 18 अरब 62 करोड रहेको छ र आफ्नो यो चुक्ता पुँजी अहिले बैंकहरूले कायम गर्नुपर्ने न्यूनतम सीमा पुँजीको 2 गुणा बढीले हामी त्यो अवस्थामा आज आइपुगेका छौँ। यस क्रममा करिब करिब 3 लाख सेयर धनीहरू हामीसँग आबद्ध हुनुहुन्छ। नेपाल सरकारको 51% र सर्वसाधारणको 49%को सेयर संरचनामा हाम्रो यस बैंकले 13 अरब 18 करोडको सेयर, साधारण सेयर चाहिँ निर्माण गर्न सफल भएको छ। र यसै गरी जगेडा कोष पनि हाम्रो 14 अरबभन्दा बढी रहेको अवस्था छ। बैंकको पुँजी कोष 34 अरब जति रहेको छ। समग्र बैंकको बासलाको आकार 229 अरबको रहेको यहाँहरूलाई हामी जानकारी गराउन सक्छौँ। माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समिति अध्यक्षज्यू, सञ्चालकज्यू, सर्वसाधारण सेयर लगायत सम्पूर्ण उपस्थितलाई हामी के भन्छौँ भने विगतमा हामी 4 वर्षको औसत हेर्ने हो भने कृषि विकास बैंकले 77 जिल्लामा करिब करिब 17 लाख ग्राहकहरू, कर्जाग्राही र निक्षेपकर्ताहरू चाहिँ जम्मा गरेर र जमानत कारोबार गर्नेको सङ्ख्या हेर्ने हो भने हामीले करिब करिब 400देखि 425 अरबको कारोबार गर्न सफल भएका छौँ। हामीले स्रोत जुटाउनमा नेपाल सरकार लगायत राष्ट्र बैंकले के भन्छ कृषि मूल्य श्रृङ्खला लगायत चाहिँ हाम्रो कृषि बोन्डमा जुन किसिमको कृषिलाई चाहिँ टेवा गर्ने, कृषि क्षेत्रलाई चाहिँ उत्थान गर्ने भनेर जुन उद्देश्य सरकार र राष्ट्र बैंकले मोल्टी पोलिसीमा ल्याएको छ, त्यो कार्यक्रममा कृषि बोन्डको मार्फत र मूल्य श्रृङ्खला आइफाडको रकमको मार्फत जोडिन पाएकोमा नेपाल सरकार लगायत राष्ट्र बैंकप्रति आभार व्यक्त गर्दछौँ। हामीले हाम्रो संरचना को अवस्था हेर्ने भने हामीले 7वटा प्रदेशमा 10वटा प्रदेशको चाहिँ भाषाबाट हामीले आफ्नो सेवालाई विस्तार गरे। 77 जिल्लामा हामीले अनलाइन ब्याङ्किङ र सम्पूर्ण सेवाहरू, अहिलेको प्रविधि मैत्री सेवाहरू, डिजिटल पद्धतिका सेवाहरू सम्पूर्ण देशमा रहेका नेपालीहरू र विदेशमा बसेका नेपालीहरूले जुनसुकै कुनाबाट पनि अनलाइन खाता, अनलाइन केवाइसी, 5 in 1 package, डिम्याटदेखि लिएर सिआसपा, मेरो सेयर, इन्टरनेट ब्याङ्किङ, क्रेडिट कार्डको सिस्टमहरू, मुद्दती खाता, बचत खाता, डलरमा हामीले एनआरएन खाता, सबै कुराहरू हामीले चाहिँ आफ्नो प्रविधि मैत्री बनाएका छौँ। क्युआर बेसलाई पनि हामीले एउटा मुभमेन्टको रूपमा अगाडि लगेका छौँ। यो भनेको के हो भने हाम्रो घर आँगनको ब्याङ्कको जुन कन्सेप्टले ब्याङ्क स्थापना भएको छ। हुन त हामीले कृषिलाई छोडेको छैन, कृषिलाई नछोड्ने अरूलाई लिने भन्ने रणनीतिबाट हामीले काम गरेको हुनाले आजको अवस्थामा हामी सबै काम गर्दा पनि कृषिको करिब करिब हामीले एक तिहाईभन्दा बढी हिस्सा कृषिको पोर्टफोलियोमा हामीले काम गरेका छौँ। पछिल्लो हामी केही वर्षमा आक्रामक रूपमा कृषिमा हामी लगानी विस्तार गर्न सफल भएका छौँ। त्यसको श्रेय चाहिँ नेपाल सरकार र राष्ट्र ब्याङ्कलाई जान्छ, किनभने कुनै पनि ब्याङ्कले गर्न नसकेको पुँजीलाई हामीले बन्ड मार्फत लिएर हामीले सेवा आफ्नो त्यो क्षेत्रलाई विस्तार गर्न सफल भएका छौँ। यसको अर्थ यो हो भने हामीले ग्रामीण क्षेत्रमा रहेको अधिकांश शाखाहरूमा हाम्रो चाहिँ अनलाइन ब्याङ्किङ पनि छ, प्रविधि मैत्री पनि छ र आजको टोटल पोर्टफोलियोमा हामीले करिब करिब 88% हाम्रो चाहिँ 20 लाख मुनिका कर्जाग्राही छ। आम घर आँगनको ब्याङ्कको रूपमा हामीले हाम्रो क्षमताले, हाम्रो शाखा सञ्जालले, हाम्रो कार्यालय चाहिँ क्षमताले, हाम्रो कर्मचारीको क्षमताले 2200-2300 कर्मचारीबाट हामीले यत्रो सेवाहरू दिन सक्षम भएका छौँ। प्रतिफल हेर्ने हो भने विगत 4 वर्षमा औसत हामीले 22.5%, 22.5% भन्दा माथि लाभांश वितरण गर्न सफल भएका छौँ।
भर्खरै 15 साधारण सभाले हाम्रो 21.05% हामी लाभांश दियौँ र पछिल्लो वर्षको हामीले जुन गणना गर्ने हो भने हामीले 22.5% भन्दा बढी लाभांश दिन सफल भएका छौँ। यसरी यहाँसम्म आउँदाखेरिमा हामीले हाम्रो सेवालाई विस्तार गर्न सक्षम भएका छौँ, होइन? यस ऐतिहासिक घडीमा बैंकले आफ्नो दूरदृष्टि, ध्येय, उद्देश्य र दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न कृषिलाई नछोड्ने, अरूलाई जोड्ने भन्ने मूल नारा साथ कृषि सँगसँगै हामीले चाहिँ ऊर्जातिर पनि हामीले छोडेका छैनौँ, पर्यटन पनि छोडेका छैनौँ, हामीले साना घरेलु उद्योगतिर पनि छोडेका छैनौँ, हामीले सहुलियतपूर्ण कर्जादेखि लिएर सम्पूर्ण क्षेत्रलाई हामीले समेटेर लगेका छौँ र आत्मसात गरी बैंकको समग्र व्यवसाय वृद्धिको लागि दिगो स्रोतको परिचालन, हामीले बन्ड लगायत विभिन्न खालका रिसोर्सेसहरू हामी जोड्न सफल भएका छौँ। कर्जाको पोर्टफोलियो वृद्धि एवं कर्जा मिश्रणको व्यवस्थापन र बजार मैत्री ब्याज दर व्यवस्थापन, संस्थागत सुशासन, आन्तरिक नियन्त्रण तथा बैंकिङ कारोबारमा अन्तर्निहित जोखिम व्यवस्थापन गर्न विवेकशील नियम र अन्तर्राष्ट्रिय उच्चतम अभ्यासहरूको पालना गर्न बैंक व्यवस्थापन पूर्ण क्रियाशील छ। आर्थिक वर्ष 78/79 का लागि निर्धारित लक्ष्यहरू तोकिएको समयभित्र सम्पन्न गर्न बैंक सक्षम हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अहिले तरलताको सङ्कट छ, हामी पनि तरलतासँग जुझेका छौँ, तर अहिलेको विभिन्न खालका औजारहरूले, सरकारबाट, राष्ट्र ब्याङ्कबाट दिएका औजारहरूले हामीलाई केही समय, केही परिस्थितिलाई सहज बनाए पनि आउँदो दिनमा हामी सबैले उत्पादन क्षेत्रलाई बढी प्राथमिकता दिने सोचसहित अब आगामी हामी 6 महिना त्यो कार्यक्रममा हामी जानेछौँ। बैंकले 55औँ वार्षिक उत्सव मनाइरहँदा सीमित जनशक्तिको सहायताबाट आधुनिक प्रविधि मैत्री उपकरण प्रयोग गरी लागतमा प्रभावकारिता, समयमा चुस्तता र परिणाममुखी बैंकिङ सेवा प्रदान गर्दै विवेकशील नियमको परिधिमा रही बैंकको पहिचान कायम गरी बैंकलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सबै ग्राहक, सेयरधनी, सञ्चालक समिति, नेपाल सरकार, नियमनकारी निकाय, नेपाल राष्ट्र बैंक तथा अन्य सरकारी निकाय, कर्मचारीहरू लगायत सबै सरकारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि बैंकमा सबैको साथ, सहयोग र सद्भाव यसरी नै रहिरहनेछ भन्ने अपेक्षा राख्दै आजको यस पावन अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामनासहित पुनः स्वागत गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। धन्यवाद प्रमुख कार्यकारी अधिकृतज्यू, बैंकको संक्षिप्त गतिविधि सहितको जानकारीमूलक स्वागत मन्तव्यको लागि। अबको कार्यक्रम रहेको छ आजको कार्यक्रमको उद्घाटनको। आजको कार्यक्रमको उद्घाटन विद्युतीय प्रविधि मार्फत स्विच अन गरी पानसमा बत्ती बाल्ने कार्यक्रम रहेको छ र यो कार्यलाई सम्पन्न गरिदिन हुन अथवा आजको कार्यक्रमलाई उद्घाटन गरिदिन हुन र बैंकको वार्षिक मुखपत्र 55औँ बैंक समाचार विशेषाङ्क विमोचन पनि गरी शुभकामना सहितको निर्देशनात्मक मन्तव्य राखिदिन हुन आजका हाम्रा प्रमुख अतिथि श्री माननीय अर्थमन्त्रीज्यूलाई सविनय अनुरोध गर्दछु।
कृषि विकास बैंकको 55औँ वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित बोर्डका सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू लगायतका कृषि विकास बैंकका विभिन्न तहका पदाधिकारीहरू, कर्मचारी साथीहरू, राष्ट्र बैंकका गभर्नरज्यू लगायतका अन्य अतिथि महानुभावहरू सबैलाई नमस्कार, अभिवादन। सर्वप्रथम त कृषि विकास बैंकले 55औं वार्षिक उत्सव मनाइरहँदा यहाँसम्मको सफलताको लागि म यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। कृषि विकास बैंकमा विभिन्न रूपमा प्रमुख कार्यकारी अधिकृतको रूपमा, विभिन्न अन्य जिम्मेवार नेतृत्व तहमा रहेर, सञ्चालक समितिमा रहेर र कर्मचारी साथीहरू, सहयोगीदेखि सम्पूर्ण कर्मचारी साथीहरूले आफ्नो जो भूमिका निर्वाह गर्नुभएको छ, सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कृषि विकास बैंकलाई मार्गनिर्देशन गरेर अगाडि बढाउने, नेतृत्व गर्ने राष्ट्र बैंक र गभर्नरज्यूलाई पनि म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। र यो सबैलाई शुभकामना सहित मैले संक्षिप्तमा केही कुराहरूलाई राख्न आवश्यक ठानेको छु। 2024 माघ 7 गते स्थापना भएको कृषि विकास बैंकको जे उद्देश्य र लक्ष्य थियो, त्यो उद्देश्य र लक्ष्यबाट आज यो नयाँ ठाउँमा विकसित भएको छ। 63मा आएको बाफिया ऐन अन्तर्गत कृषि क्षेत्रभन्दा पनि अन्य व्यावसायिक क्षेत्र गएर कृषि क्षेत्रतिर यसको पाइला लम्किएको देखिन्छ। व्यावसायिक रूपले यो राम्रै कुरा हो, तर आज हाम्रो देशको आवश्यकता, हामीले देशको अर्थतन्त्रलाई बलियो बनाउन कृषिलाई नै विशेष प्राथमिकता दिनुपर्ने, रोजगारी सृष्टि गर्नका लागि पनि कृषि नै हाम्रो लागि महत्त्वपूर्ण क्षेत्र भएको सन्दर्भमा कृषिको प्राथमिकता हराउँदै जानु अर्थ मन्त्रालयको लागि, सरकारको लागि चिन्ताको विषय भएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आज कृषिमा लगानी नगरिकन, उत्पादन वृद्धि नगरिकन आयात विस्थापित गर्न सक्ने अवस्था छैन र हामी आत्मनिर्भर हुनका लागि कृषि र कृषिमा आधारित उद्योग नै आजको महत्त्वपूर्ण पक्ष हो। तर यसमा लगानी वृद्धि गर्नुपर्ने अवस्थामा लगानी आयातित वस्तुहरूमा नै गर्ने खालको दबाब यहाँहरूले भोगिराख्नु भएको छ। त्यतातिर यो कृषि विकास बैंक उन्मुख भइरहेको छ। त यति बेला कृषि विकास बैंकको नामको औचित्य कसरी साबित गर्ने भन्ने एउटा प्रश्न खडा भएको छ। कृषि विकास बैंकको ओत छ, जो नाम छ, जो गरिमामय नाम छ, त्यसको औचित्यलाई कसरी धान्ने त अब यो वार्षिक 55औं वार्षिक एउटा उत्सवको उपलक्ष्यमा सञ्चालकहरूलाई पनि म गम्भीर हुन आग्रह गर्न चाहन्छु। कार्यकारी निर्देशकलाई पनि यसप्रति ध्यान केन्द्रित गर्न चाहन्छु। र अर्को कुरा, सरकारको 51% सेयर भएको यो संस्था, यो संस्थामा अहिले भर्खरै यसले 20% बोनस सेयर वितरण गरेको छ। यो वितरण यसै वर्ष, यो एक वर्षमा प्राप्त गरेको आम्दानीको तर्फबाट होइन, रिजर्भमा रहेको कोषबाट यो वितरण गरिएको छ। यसको अर्थ र महत्त्व यहाँहरूले कति बुझ्नु भएको छ? सरकारले यहाँहरूका एजेन्डाहरूमा सहजीकरण गरेको छ, बोर्डले गरेका निर्णय सहजीकरण गरेको छ, तर सरकारी कार्यक्रमहरूप्रतिको उदासीनता मैले देखिरहेको छु। कृषि विकास बैंकलाई जिम्मेवारी दिएका सरकारी कार्यक्रमहरूप्रतिको उदासीनताले केही प्रश्नहरू खडा गरेका छन्। यहाँहरूले त्यसमा ध्यान दिन आवश्यक भएको कुरा म समयमै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब कृषि विकास बैंकलाई कृषि मैत्री, उत्पादन मैत्री, देशको आत्मनिर्भर बनाउने अर्थतन्त्रको एउटा महत्त्वपूर्ण टुल्सको रूपमा विकास गर्नु हामी सबैको कर्तव्य हो। त्यतातिर यहाँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। सञ्चालकज्यूहरूलाई पनि यो मात्रै शुद्ध व्यवसाय मात्रै नभएर देशको आवश्यकता अनुसारको व्यवसाय, देशको आवश्यकता अनुसारको नीति निर्माण गर्ने र सरकारका नीति कार्यक्रमलाई प्राथमिकता राखेर बोर्डले नीति निर्माण गरोस् भन्ने अपेक्षा पनि मैले राखेको छु। यो कुरालाई मैले यहाँहरूलाई बोर्डको आफ्नो क्षेत्राधिकारभित्र रहेर राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने कुरामा, सरकारका कार्यक्रमलाई प्राथमिकता दिने कुरामा यहाँहरूको विशेष ध्यान जानेछ। बोर्डको आफ्नो स्वायत्तता छ, निर्णय गर्ने अधिकार छ। बोर्डको निर्वाचन एउटा कर्पोरेट नियमअनुसार, संस्था अनुसार, कम्पनी अनुसार पनि 51% सेयर नेपाल सरकारको भएको कुरा त्यसभित्रको त्यसको महत्त्व पनि यहाँहरूले बुझ्न हुन म आग्रह गर्न चाहन्छु। र यति कुरा भनेर कृषि विकास बैङ्कको 55औं वार्षिक उत्सव यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ। यहाँसम्म यो बैङ्कलाई ल्याइ पुर्याउने, स्थापना कालदेखि यहाँसम्म ल्याइ पुर्याउने सञ्चालक समिति, कार्यकारी प्रमुख कार्यकारी अधिकृत र लगायतका सम्पूर्ण कर्मचारी साथीहरू जसले योगदान गर्नुभएको छ उहाँहरूलाई स्मरण गर्दै, उहाँहरू सबैप्रति आभार व्यक्त गर्दै यो उद्घाटन कार्यक्रममा मलाई बोलाएर सरकारको तर्फबाट आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा सञ्चालक समितिलाई, अध्यक्षज्यूलाई, कार्यकारी प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद माननीय अर्थमन्त्रीज्यू। ब्याङ्कको वार्षिक मुखपत्र 55 ब्याङ्क समाचार विशेषाङ्क पनि विमोचन गर्ने कार्यक्रम रहेको छ र त्यसको लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। अबको पालो रहेको छ शुभकामना मन्तव्यकै। आजका हाम्रा विशिष्ट अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर आदरणीय श्री महाप्रसाद अधिकारीज्यूलाई सुझाव सहितको शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका महोदया। कृषि विकास ब्याङ्क लिमिटेडको 55औं वार्षिक उत्सव समारोहको अध्यक्षता गरिरहनुभएका ब्याङ्क सञ्चालक समितिका अध्यक्ष श्री रमेश कुमार केसीज्यू, समारोहका प्रमुख अतिथि माननीय अर्थमन्त्री श्री जनार्दन शर्मा प्रभाकरज्यू, ब्याङ्कका सञ्चालक समितिका सदस्यज्यूहरू, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायज्यू, त्यस्तै ब्याङ्कका महाप्रबन्धकज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्रदेश प्रमुखज्यूहरू, प्रबन्धकज्यूहरू, जुम मार्फत जोडिनुभएका सबै ब्याङ्कका कर्मचारी, ब्याङ्क परिवार साथीहरू, ब्याङ्कका ब्रान्ड एम्बेसेडर जितुजी र आश्रा कुँवरजी, ब्याङ्कमा सक्रिय युनियनका अध्यक्ष एवं संयोजकज्यूहरू, सम्पूर्ण कर्मचारी वर्ग, ग्राहक वर्ग तथा सञ्चारकर्मी साथीहरू, सबै स्टेकहोल्डर साथीहरू, सर्वप्रथम म पनि कृषि विकास ब्याङ्क परिवारलाई यस अवसरमा, यस 55औँ वार्षिकोत्सवको पावन अवसरमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसअघि माननीय अर्थमन्त्रीज्यूले नेपाल सरकारको तर्फबाट कृषि विकास ब्याङ्कबाट आशा गरिएका विषयहरू, आफ्ना अवधारणाहरू बडा स्पष्टसँग र निर्देशनहरू पनि दिइसक्नु भएको छ। मैले धेरै कुरो थपिराख्नुपर्छ जस्तो लाग्दैन। कृषि विकास ब्याङ्कको स्थापना 2024 सालमा हामी सबैलाई जानकारी भएको, इतिहास पढ्दै जाँदा थाहा पाएको विषय हो। नेपालमा कृषिलाई प्रमोट गर्ने हिसाबले एग्रिकल्चर फाइनेन्सिङको लागि आएको एउटा महत्त्वपूर्ण संस्था हो र यसको इन्टरभेन्सन हाम्रो अर्थतन्त्रमा धेरै महत्त्वपूर्ण छ, निकै ठुलो योगदान छ। अघि मान्य मन्त्रीज्यूले भन्नुभयो जस्तै यो विभिन्न उतार चढावका बीच यो संस्थालाई पनि एउटा कमर्सियल ब्याङ्क बन्ने रहर लाग्यो र 60को दशकमा कमर्सियल ब्याङ्कको रूपमा यो आएको छ। होला, संस्था आफैमा एउटा कमर्सियल इन्टिटी हो, त्यसकारण यसका चाहिँ मिसनहरू, यसका अब्जेक्टिभहरू कमर्सियल हिसाबले गाइडेड हुन्छन्, दुई मत भएन। तर प्राइमरीली यो संस्था कृषिको लागि ऋण उपलब्ध गराउने गरी, कृषिको सन्दर्भमा एउटा महत्त्वपूर्ण वित्तीय मध्यस्थता गर्ने गरी स्थापना भएको संस्था भएको कारणले नै गत साल नेपाल राष्ट्र ब्याङ्कले पनि कृषि विकास ब्याङ्कसँग सम्बन्धित सञ्चालक समितिका साथीहरू, सिइओ साहब र सबै सिनियर साथीहरूसँग छलफल गरेर कृषि कर्जाको सन्दर्भमा एउटा लिड रोल, लिड ब्याङ्कको रूपमा कृषि विकास ब्याङ्कले काम गर्ने गरी हामीले एक खालको अन्डरस्ट्यान्डिङ बनाएर गत सालको मौद्रिक नीतिमै समेत यो विषय उल्लेख गरेका थियौँ, जसको काम अहिले पनि कृषि विकास ब्याङ्कले गर्दै आएको छ। सँगसँगै केही महत्त्वपूर्ण चुनौतीहरू पनि छन्। बजारमा कम्पिटिसन गर्नुपर्छ अरू कमर्सियल ब्याङ्कहरूसँग र अहिले चुनौती सरसर्ती हेरिराख्दा मैले रिसोर्स मोबिलाइजेसनको एउटा निकै ठुलो चुनौती देखिरहेको छु, जसको डिपोजिटको साइज यसले प्रवाह गरिसकेको कर्जाको साइजभन्दा कम रहेको अवस्था छ। त्यसलाई फेसिलिटेट गर्ने सिलसिलामा पनि हामीले कृषि बन्ड निकाल्ने जुन प्रयास कृषि विकास ब्याङ्कले गर्यो, त्यसलाई सबै अन्य स्टेकहोल्डर, रेगुलेटरहरूले पनि सहयोग गरेर त्यो बन्ड पनि अगाडि बढाउनु भएको छ। त्यसले पनि धेरै सहयोग पुर्याएको अवस्था छ भने आधुनिक ब्याङ्किङतर्फ पनि यो ब्याङ्क पनि सँगसँगै अगाडि बढिरहेछ। यो यसको कुनै सीमा चाहिँ छैन, यो रेगुलरली यसमा चाहिँ लागिराख्नुपर्ने हुन्छ। मोडर्न टेक्नोलोजीको प्रयोग र समस्त ग्राहकहरूलाई त्यसमा लैजाँदै जाने सिलसिलामा यहाँहरूले चाहिँ कृषकहरूको लागि विशेष किसिमको छुट्टै कार्डको पनि सुरुवात गर्नुभएको छ। त्यसको लागि पनि म बधाई दिन चाहन्छु। यी सबै इनिसिएटिभ्सहरू अत्यन्तै सराहनीय छन् र ब्याङ्कले गरेको योगदान सराहनीय छ। तर यतिमै चित्त बुझाउने अवस्था हुँदैन। हामी निरन्तर रूपले जस्तो किसान कार्डको सुरुवात भएको छ, त्यसलाई पनि एग्रेसिभली यहाँहरूले लैजाने हुनेछ। समग्रमा हेर्दा यहाँहरूको जुन जस्तो फाइनेन्सियल्स छ, झन्डै झन्डै 29 अर्बको त यहाँहरूसँग कोर क्यापिटल मात्रै छ। त्यसले सिङ्गल ग्राहक, एउटै ग्राहकलाई मात्रै पनि 7 अर्बभन्दा बेसी कर्जा दिने क्षमता रहन्छ, नरहने होइन, तर ग्राहक जेन्युइन हुनु पर्यो। भन्नुको अर्थ साइज यसरी वृद्धि हुँदै गइरहेको अवस्था छ। Core capital ratio, capital adequacy सबैमा यहाँहरू कम्फर्टेबल हुनुहुन्छ। एनपिए अलिकति माथिल्लो साइडमा गइरहेको देखिन्छ, त्यसलाई कन्टेन गर्ने। सिडी रेसियो रिसोर्सको कारणले अलिकति हायर साइडमा छ, त्यसलाई ठाउँमा ल्याउने। फाइनेन्सियल हिसाबले यस्ता खालका चुनौतीहरू यहाँहरू माझ हामी देख्छौँ। डिपोजिट बेस बढाउने, र सबैभन्दा ठुलो चुनौती त अघि पनि मान्य मन्त्रीले भन्नुभएको जस्तै हामी कृषिमा चाहिँ बेसीभन्दा बेसी फाइनेन्सिङ यो संस्था मार्फत यसले नेतृत्व दिएर समग्र वित्तीय प्रणालीको बेसी लगानी होस्। केही वर्षदेखि त्यो खालको ट्रेन्ड आएको छ, नआएको पनि होइन, तर अझै कृषि औजारहरूको लागि आन्तरिक रूपमै प्रोडक्सन गर्ने ठुला शीत घर अथवा स्टोरेजहरू देशभित्रै बन्ने, हेफाजात किसिमका रहेका बजार मार्केटहरूलाई पनि, कृषि बजारहरूलाई पनि व्यवस्थित किसिमले अगाडि बढाउने लगायतका विषयमा पनि हाम्रा कृषि कर्जाहरू डाइरेक्टेड हुनुपर्छ। अर्थात् कृषिमा उत्पादनदेखि लिएर बजार र सप्लाई कम्प्लिट चेनको एउटा कम्प्लिट इकोसिस्टममा कृषि विकास ब्याङ्कको फाइनेन्सिङले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। कहीँ कतै यो चेन ब्रेक हुने साथ फेरि हामीले एक ठाउँमा गरेको लगानी भोलि जोखिमयुक्त हुन सक्छ। त्यसले गर्दा त्यो खालको प्रमोसन मा पनि यो संस्था लाग्छ भन्ने, लागिपर्छ भन्ने हामीले आश गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्क एज अ रेगुलेटर यहाँहरूले गर्दै आउनु भएको कामको अत्यन्तै प्राइज गर्न चाहन्छ, सराहना गर्न चाहन्छ। सँगसँगै चाहिँ एकदमै यो प्रुडेन्सियल नर्म्सहरूको पालना, ऐन नियमहरूको पालना, निर्देशन नियमनहरूको पालनामा यहाँहरू फुल्ली कमिटेड हुनुहुन्छ, त्यसरी नै लाग्नुहुनेछ। र विशेष गरी एउटा विशेषता यसको चाहिँ मेजोरिटी होल्डिङ नेपाल सरकारको भएको कारणले नेपाल सरकारले ल्याएका विविध कार्यक्रमहरू जस्तो सहुलियतपूर्ण कर्जा, व्यावसायिक निरन्तरता कर्जा जस्ता सरकारी कार्यक्रमहरूलाई पनि नेतृत्वदायी भूमिका यहाँहरूले निर्वाह गर्नुहुने नै छ। यहाँहरू अन्तर्गतका कैयौँ संस्थाहरू छन् जस्तो साना किसान लगायत, उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका यहाँहरूको नेतृत्वमा निर्वाह गर्दै आउनु भएको छ। यस अर्थमा यहाँहरूको समग्र काम कारबाहीको लागि म पनि हार्दिक बधाई दिन चाहन्छु र आगामी कार्यदिशाको सन्दर्भमा पनि यहाँहरूको भिजन, यहाँहरूको मिसन र यहाँहरूले जे जस्तो कर्पोरेट अब्जेक्टिभहरू सेट गर्नुभएको छ त्यो एचिभ गर्न र नेपाल सरकार, राष्ट्र ब्याङ्कले लिएको ब्याङ्किङ वित्तीय प्रणाली र अर्थतन्त्रको लागि लिएको चाहिँ नीतिलाई सहयोग गर्दै खास गरी कृषिलाई जोड दिएर यो आयात प्रतिस्थापन हुने प्रडक्टहरूको विकासमा यहाँहरूको फाइनेन्सिङ जान सकोस्। दूरदराजमा रहेका समस्त सर्वसाधारण कृषक, विपन्न वर्गहरू जो केही गर्छु भनेर लाग्न खोजिरहेछन्, उनीहरूको उद्यमशीलतामा यहाँहरूसँगको रिसोर्सेस परिचालन हुन सकोस्।
कर्नरमा एउटा कर्नरमा राख्न।
सञ्चालक समिति र समस्त व्यवस्थापन
भित्तामा राख्न त धुलो जति क्या उड्छ क्या, उडेर जान्छ।
यो विषयमा सफल हुन सकोस्। मेरो हार्दिक मङ्गलमय शुभकामना र यो अवसर दिनुभएकोमा ब्याङ्क व्यवस्थापनप्रति हार्दिक धन्यवाद। म पनि बिदा हुन चाहन्छु। यो कार्यक्रम सफल रहोस्। मलाई लाग्छ अलिक लामै कार्यक्रम होला यहाँहरूको। नमस्कार, धन्यवाद, शुभकामना।
धन्यवाद विशिष्ट अतिथिज्यू, सुझाव र हौसला सहितको शुभकामना मन्तव्यका लागि। 55औं वार्षिकोत्सव आर्थिक विशेषाङ्क विमोचन भइसकेको छ। 243 पृष्ठको यस विशेषाङ्कमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, नेपाल राष्ट्र बैंकका आदरणीय गभर्नरज्यू, अर्थ मन्त्रालयका सचिवज्यू एवं कृषि विकास बैंक लिमिटेडका सञ्चालक समिति अध्यक्षज्यूको शुभकामना सहित प्रमुख कार्यकारी अधिकृतज्यूको प्रतिबद्धताका साथै एउटा अन्तर्वार्ता एवं 39 वटा महत्त्वपूर्ण लेख रचनाहरू छापिएका छन्। यस विशेषाङ्कको सम्पादन समूहमा उपमहाप्रबन्धक श्री ध्रुवचन्द्र गौतमज्यू, विभागीय प्रमुखज्यूहरू श्री सृष्टि हुमागाई, श्री कृष्ण नकर्मी, श्री सुन्दर खतिवडा, श्री निकु आचार्य र वरिष्ठ शाखा प्रमुख श्री महेश्वर आचार्यज्यू हुनुहुन्छ र सम्पादकमा वरिष्ठ शाखा अधिकृत कल्पना केसीज्यू हुनुहुन्छ। त्यस्तै यस विशेषाङ्कमा विशेष सहयोग गर्नुहुने सीए कृष्ण निरौला, वरिष्ठ शाखा अधिकृत शान्तिराम भट्टराई र शान्ता सुवेदीज्यू हुनुहुन्छ भने यहाँ रहेका तस्बिरहरू पार्षद रेणु बस्नेतले उपलब्ध गराउनु भएको छ। यसै गरी भक्तबहादुर कार्कीको डिजाइन रहेको यस विशेषाङ्कको प्रकाशन वेस्टर्न प्रिन्टिङ सपोर्टले गरेको छ। हाम्रा ब्रान्ड एम्बेसडर जितु नेपालजी आइसक्नु भएको छ, उहाँलाई आसन दिनको लागि अनुरोध गर्दछु। शुभकामना मन्तव्यकै क्रममा अब कृषि विकास बैंक कर्मचारी संगठन नेपालका संयोजक श्री हेमेन्द्र अर्यालज्यूलाई शुभकामना मन्तव्यको लागि निम्त्याउँछु। सायद उहाँ पनि भर्चुअल माध्यममा जोडिसक्नु भएको छ।
धन्यवाद, धन्यवाद परमाकजी। कृषि विकास ब्याङ्कले 55औं वार्षिक उत्सवका अध्यक्षज्यू, प्रमुख अतिथि अर्थ मन्त्रालय अर्थमन्त्री माननीय जनार्दन शर्माज्यू, राष्ट्र ब्याङ्कका गभर्नरज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू,
साइड फ्रेममा राख्नु।
अतिथिज्यूहरू, प्रमुख कार्यकारी अधिकृत तथा ब्याङ्कर्स एसोसिएसनका अध्यक्षज्यू, उपमहाप्रबन्धकज्यूहरू, विभागीय प्रमुखज्यूहरू, विभिन्न प्रदेशबाट जोडिनुभएका प्रदेशका निर्देशकज्यूहरू, समकक्षी युनियनका अध्यक्षज्यू, सम्पूर्ण कार्यालयमा काम गर्ने प्रबन्धकज्यूहरू, कर्मचारीज्यूहरू, सेयर महानुभावहरू, सेवाग्राहीज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज कृषि विकास ब्याङ्कको 55औं वार्षिक उत्सवमा हाम्रो सङ्गठनको तर्फबाट शुभकामना मन्तव्य राख्न दिनुभएकोमा कृषि विकास ब्याङ्क आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज 55औं वार्षिक उत्सव मनाइरहँदा यो परिस्थितिमा, अहिलेको विषम परिस्थितिमा यो विकराल रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव फेरि पनि नेपालमा बढ्दो अवस्थामा चाहिँ आइसकेको छ, जसको अब शिकारका रूपमा चाहिँ म अहिले घरबाट चाहिँ शुभकामना मन्तव्य दिनपर्ने अवस्था आएको छ। यस्तै धेरै कर्मचारीहरू यो कोभिडको कारणले सङ्क्रमित पनि हुनुहुन्छ। त्यस्तै अहिले यो तेस्रो प्रभावसम्म आइपुग्दा आम नेपाली जनताहरूको जीवन कष्टकर हुनुका साथै ब्याङ्क तथा व्यवसायिक गतिविधिहरूमा समेत प्रभावित भएको देखिन्छ। यसका बावजुद आर्थिक वर्ष 2077-78 मा हाम्रो ब्याङ्कले उल्लेखनीय प्रगति गरेको छ। तर यस आबको प्रथम त्रैमासिकको अन्त्यतिर आइपुग्दा नपुग्दै फेरि देशमा तरलताको अभाव भएको छ, जसको कारणले चाहिँ गर्दा कृषि विकास ब्याङ्कलाई पनि यसले नराम्रो असर पारेको देखिन्छ। कृषि विकास ब्याङ्कले आफ्नो सेवा विस्तार गर्दै गर्दा हालसम्म ब्याङ्कलाई अत्याधुनिक सेवा विस्तार गरेको छ भने हिमालदेखि तराईसम्म आफ्नो सेवा विस्तार गरेको छ। सिओ साहबले भनिसक्नु भएको छ, हामी सियोदेखि हाइड्रोसम्म, नुनदेखि सुनसम्म, हलोदेखि हाइड्रोसम्मका चाहिँ व्यवसायमा चाहिँ हामी अगाडि आइसकेका चाहिँ छौँ। हामी सहरबाट गाउँ होइन, गाउँबाट सहरतिर आएको हो र ब्याङ्क तथा वित्तीय संस्थामा, ब्याङ्क तथा वित्तीय बजारमा हामी यस्तो ब्याङ्क चाहिँ हो जो हामी गाउँबाट सहरतिर पस्यौँ भने अरू ब्याङ्कहरू सहरबाट बल्ल गाउँतिर चाहिँ पस्ने अवस्थामा चाहिँ छन् अथवा चाहिँ सेवा विस्तार गर्न खोजेको देखिन्छ भनेदेखि त्यो अवस्थाबाट चाहिँ अहिलेसम्म कृषि विकास ब्याङ्क आइपुग्दा नेपालमा एउटा ऐतिहासिक ब्याङ्कको रूपमा आफूलाई स्थापित गर्न खोजेको चाहिँ छ। यसमा अहिलेकै अवस्थामा हेर्ने हो भने कृषि विकास ब्याङ्कमा लगभग 600 जना कर्मचारी कम भएको अवस्था चाहिँ छ। त्यो 600 जना कर्मचारी कम हुँदा पनि यो अहोरात्र कर्मचारीको खटाइले गर्दाखेरि चाहिँ यी प्रगति हुन सकेको चाहिँ अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि जुन अहोरात्र कर्मचारीहरू चाहिँ खट्नुभयो र आजका दिनसम्म चाहिँ यस्तो पेन्डामिकमा पनि जुन प्रगति गर्न सक्नु भएको छ, यसमा कर्मचारी, हाम्रो व्यवस्थापन, उच्च व्यवस्थापन, सञ्चालक समिति, नियामक निकाय, सबैलाई चाहिँ यसको लागि चाहिँ हार्दिक धन्यवाद दिनुपर्छ। उहाँहरूको सपोर्टका साथ यो कृषि विकास ब्याङ्कलाई चाहिँ यो अवस्थामा ल्याउन सकिएको हो र हालैको साधारण सभाबाट उल्लेख्य रूपमा चाहिँ मुनाफा वितरण गर्न सकेको अवस्था चाहिँ छ। त्यसैले गर्दा कृषि विकास ब्याङ्कलाई चाहिँ जुन अवस्थामा चाहिँ ल्याउने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो कर्मचारीको योगदानका विषयमा कुरो गर्दै गर्दाखेरि केही कुराहरू सङ्गठनका तर्फबाट चाहिँ मैले भन्नुपर्ने हुन्छ नै। हामीले विगतमा कृषि विकास ब्याङ्क सेवा शर्त विनियाली 2062 संशोधन भयो, 17औँ र 18औँ संशोधन भयो। संशोधन पश्चात कृषि विकास ब्याङ्क सेवा शर्त विनियाली 16औँ संशोधनभन्दा अथवा 62ले दिएको अधिकार अनुसार जुन अधिकार पाइएको चाहिँ थियो, त्यो 17औँ र 18औँ संशोधनले हक अधिकारबाट वञ्चित बनाएको स्थिति भयो। त्यसकारण चाहिँ कृषि विकास ब्याङ्क कर्मचारी सङ्गठनले यो विनियाली संशोधनका चाहिँ विषयमा हुन त व्यवस्थापनसँग आफूलाई चित्त नबुझेको, कर्मचारीलाई मर्का परेका विषयहरू, कर्मचारीका हकहितका विषयहरू ब्याङ्क व्यवस्थापनसँग मागपत्र पेश गर्नुपर्ने थियो। ब्याङ्क व्यवस्थापनले मागपत्र आफूले चाहिँ कार्यान्वयन गर्न सकिने अवस्थामा आफूले चाहिँ कार्यान्वयन गर्नु पर्ने अवस्था हो र आफूले गर्न नसकेका अर्थ मन्त्रालय, लोकसेवा, राष्ट्र ब्याङ्क कहाँ कहाँसँग सम्बन्धित छ, सम्बन्धित निकायहरूसँग समन्वय गरेर यी मागहरूलाई चाहिँ यथाशक्य चाहिँ पुरा गर्नुपर्ने अवस्था हो। तथापि हामीले ब्याङ्क व्यवस्थापन सङ्घबाट सो मागपत्रका विषयहरूमा हामी त्यहाँबाट चाहिँ आशावादी भएनौँ, अर्थात् चाहिँ हाम्रा माग सम्बोधन नहुने अवस्था भएको कारणले चाहिँ गर्दा 2077 10/21 गते सम्मानित सर्वोच्च अदालतमा हामीले रिट निवेदन दर्ता गर्न पुग्यौँ। यो अफसोस मान्नुपर्ने हुन्छ अथवा दुःखदायी कुरा नै हो। किन यसो गर्यौँ भन्दा हाम्रो आफ्नो तहबाट भन्दा पनि माथिल्लो निकायबाट जो नीति निर्देशनलाई सुझावका रूपमा अथवा संशोधनका रूपमा चाहिँ दिन पर्ने हो, त्यहाँबाट चाहिँ संशोधित भए पछाडि मात्रै कार्यान्वयनमा आउन पर्ने अवस्था भएको कारणले चाहिँ गर्दा ब्याङ्क व्यवस्थापनले चाहिँ आफ्नो काबुभन्दा बाहिरको अवस्था भएको कारणले चाहिँ गर्दा हामीले यी माग पुरा गर्न नसकिने अवस्था भयो भन्ने अवस्थाले गर्दाखेरि चाहिँ हामी सर्वोच्च अदालतमा रिट दायर गरेका थियौँ। र रिट दायर गर्दा हामीले धेरै कुराहरू चाहिँ त्यो रिटमा चाहिँ उल्लेख गरेका छौँ। विनियालीसँग सम्बन्धित विषयहरू चाहिँ जो संशोधन पछाडि चाहिँ कर्मचारीलाई मर्का परेका विषयहरू चाहिँ थिए र आर्थिक विषयहरू चाहिँ थिए। ब्याङ्कभित्र चाहिँ लामो समयसम्म काम गरेका करार दैनिक कर्मचारीहरूका विषयहरूमा र विगतमा युनियन र व्यवस्थापन बीच भएका सहमतिका विषय कार्यान्वयन भएको चाहिँ थिएन। ती विषयहरू चाहिँ हाम्रा मागपत्रमा चाहिँ उल्लेख भएका विषयहरू चाहिँ हुन् र यिनै विषयसँग सम्बन्धित रहेर चाहिँ हामीले चाहिँ सर्वोच्च अदालतमा मुद्दा रिट निवेदन दायर गरेका थियौँ। के हामीले चाहिँ यी विषयहरू चाहिँ उठाउँदै गर्दा यी विषयहरू चाहिँ उठाउने विषय गलत थियो त? वास्तवमा चाहिँ यी कुराहरू चाहिँ कर्मचारीका विषयमा चाहिँ उठाइने विषयहरू पक्कै पनि गलत थिएनन्। र जुन रिट निवेदन हामीले चाहिँ सर्वोच्चमा दिइसके पछाडि व्यवस्थापनले हामीले चाहिँ 77 10/21 गते सर्वोच्चमा रिट निवेदन दिँदै गर्दाखेरि 77 असार मसान्तसम्म चाहिँ वृद्धि विकास हुन सकेन। कारण किन भनेदेखि हामी मुद्दामा चाहिँ गइसके पछाडि चाहिँ मुद्दाबाटै चाहिँ फैसला होस् भन्ने व्यवस्थापनले पनि चाह्यो। हामी त मुद्दा व्यवस्थापनबाट चाहिँ यस समाधान हुन नसके पछाडि चाहिँ अदालतले भए पनि हामीलाई न्याय दिन्छ भनेर चाहिँ हामी अदालतकै चाहिँ निर्णय कुर्न बाध्य भयौँ। त्यसको फलस्वरूप अघिल्लो वर्ष चाहिँ कुनै पनि वृद्धि विकास पनि हुन सकेन, पदपूर्ति पनि हुन सकेन, जसको कारणले चाहिँ गर्दा आम कर्मचारी र अहिले चाहिँ जुन कर्मचारीको अभाव देखिएको छ, यी सबै त्यसैको चाहिँ उपज हो, त्यसैबाट चाहिँ देखिएका चाहिँ समस्याहरू चाहिँ हुन्। मैले यो किन भनिराखेको छु भनेदेखि यो विषय छलफलको विषय बनाइनु पर्ने थियो।
अर्थात् चाहिँ यी विषयमा तपाईँहरू चाहिँ किन मुद्दामा जानुभएको, के हो तपाईँहरूको माग भनेर चाहिँ बुझ्न पर्थ्यो। ब्याङ्क व्यवस्थापनले बुझ्न पर्थ्यो, सञ्चालक समितिले बुझ्न पर्थ्यो। सञ्चालक समिति ब्याङ्क व्यवस्थापनले चाहिँ बुझेन भन्ने हाम्रो चाहिँ बुझाइ हो। असाढ मसान्त सकिसके पछाडि चाहिँ अब सर्वोच्च अदालतले निर्णय दिन नसक्ने भयो भन्ने ब्याङ्क व्यवस्थापनलाई पनि लाग्यो। त्यस पछाडि चाहिँ श्रावण र भदौ 2 महिना पछाडि असोजमा चाहिँ ब्याङ्क व्यवस्थापनले एउटा वार्ता कमिटी गठन गर्थ्यो। 4 महिनासम्म चाहिँ हामीले त्यो वार्ताबाट छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि चाहिँ सहमतिमा चाहिँ पुग्यौँ। हामी पुस 28 गते सहमति चाहिँ गऱ्यौँ। ब्याङ्क व्यवस्थापन र हामी बिच सहमति भएको चाहिँ छ। यो विषय यति लामो समय चाहिँ जानुको कारण के हो भन्ने नै यहाँ चाहिँ प्रमुख प्रश्न हुनसक्छ। यो यति लामो जानु हुँदैन थियो। संस्थाको लागि पनि यसको लागि चाहिँ यसले राम्रो गरेको छैन र कर्मचारीका हितका लागि पनि यसले राम्रो गरेन, जसका बावजुद संस्थामा चाहिँ धेरै समस्याहरू चाहिँ आएको चाहिँ छ र धेरै अप्ठ्यारो चाहिँ परिस्थिति छ। ती अप्ठ्यारो परिस्थितिमा कर्मचारीहरूले चाहिँ काम गरेर आएको चाहिँ अवस्था हो। र मैले चाहिँ यो सहमति चाहिँ हुँदासम्म ब्याङ्क व्यवस्थापनले जुन खालको चाहिँ उत्साह देखाउनु भएको छ र हामीलाई चाहिँ जुन सहमति भएका विषयहरू चाहिँ उहाँहरूले चाहिँ पुरा गर्ने प्रतिबद्धता जनाउनु भएको चाहिँ छ। सञ्चालक समितिबाट पनि त्यो आश्वासन गरे हामीले चाहिँ पाएका चाहिँ छौँ। अर्थ मन्त्रालयबाट पनि यसलाई चाहिँ सहजीकरण गर्न सकिने भन्ने खालको कुरो चाहिँ हामीले आशा राखेका चाहिँ छौँ। त्यस्तै लोकसेवालाई पनि सहजीकरण गरिदिनु हुनेछ भन्ने चाहिँ हामी सम्बन्धित निकायहरूसँग हामीले चाहिँ आह्वान गर्न चाहन्छौँ। र यहाँसम्म चाहिँ आइपुग्दा ब्याङ्क व्यवस्थापन सञ्चालक समितिलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। मागहरूका विषयमा मैले सबै कुराहरू यहाँ चाहिँ प्रश्न राखिनँ, केही कुराहरू चाहिँ छन् जुन विषयहरू मैले चाहिँ यहाँ भन्नै पर्ने विषय हुन्छ। ती विषय भनेको विनियालीसँग सम्बन्धित विषयहरू, त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ छन्। त्यसमा अघिल्लो विनियालीले दिएका अधिकारका कुराहरू चाहिँ छन् र तिनलाई चाहिँ अहिले लोकसेवाले संशोधन गरेर पठाएको विनियालीमा कसरी चाहिँ पुरानो विनियाली अनुसार पनि होइन, नयाँ विनियालीलाई हामीले कार्यान्वयन पनि गर्नुपर्ने छ। त्यो दुइटैलाई चाहिँ कसरी समायोजन गरेर लिएर जान सकिन्छ र पीडित कर्मचारीका हकमा चाहिँ कसरी चाहिँ ती मर्का परेका कर्मचारीलाई न्याय दिन सकिन्छ भन्ने विषयमा चाहिँ छलफल भएको चाहिँ छ। त्यस कारण चाहिँ त्यो छलफल भएर चाहिँ गएको र संशोधनको लागि चाहिँ हामीले चाहिँ 3 महिना तयार गरेको चाहिँ विषयहरू चाहिँ छन्। केही आर्थिक विषयहरू चाहिँ छ, त्यसमा चाहिँ सुरक्षण कोषका चाहिँ कुराहरू चाहिँ छ। समकक्षी हाम्रो चाहिँ अरू सरकारी ब्याङ्कहरू सरहको चाहिँ हाम्रो सुरक्षण कोषहरू चाहिँ बनाइनु पर्ने छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ राखेका चाहिँ छौँ। केही बोनस ऐनको संशोधनका कुराहरू चाहिँ छन्, त्यो अर्थ मन्त्रालयले यसको लागि चाहिँ पहल गरिदियोस् भन्ने हामीले चाहेका चाहिँ छौँ। जुन प्रतिस्पर्धा गरेर प्रगति गरेको प्रगतिका आधारमा हामीलाई चाहिँ बोनस वितरणको लागि चाहिँ जुन छुट्याइने पर्सेन्टेज हो, यो बारम्बार चाहिँ ब्याङ्क दिवसमा चाहिँ उठ्ने गरेको चाहिँ छ र अरू ब्याङ्कहरूलाई 10% बोनस छुट्याउने व्यवस्था छ भने हामी सरकारी ब्याङ्कहरूमा चाहिँ अहिले 5% चाहिँ छुट्याइएको चाहिँ छ। यो विभेदकारी नीतिको चाहिँ अन्त्य हुनुपर्छ र यसको लागि चाहिँ प्रतिस्पर्धाकै आधारमा चाहिँ बोनस वितरणको लागि चाहिँ 10% अरू ब्याङ्कलाई चाहिँ दिइएको छ भने हामीलाई पनि 10% नै छुट्याइनुपर्छ भनेर चाहिँ हामीले यी मागहरू राखेका चाहिँ छौँ। र आर्थिक सुविधामा चाहिँ अरू ब्याङ्क सरहका चाहिँ सुविधाहरू चाहिँ हुनुपर्छ र निजामती कर्मचारी सरहका चाहिँ दैनिक भ्रमण भत्तादेखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ निजामती कर्मचारी सरह र अरू ब्याङ्कको कर्मचारी सरह चाहिँ धेरै भत्ताहरूमा चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ उपेक्षित गरिएको छ। ती विषयहरूमा चाहिँ ध्यान दिइयोस् भन्ने चाहिँ हाम्रो चाहिँ छ। त्यसमा चाहिँ सहमति भएका विषयहरू हुन्, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले चाहिँ माग राखेका चाहिँ छौँ। त्यस्तै लामो समयसम्म काम गरेका चाहिँ करार दैनिक ज्यालदारी कर्मचारीका विषयहरूमा यो अघिल्लो पटक पनि सहमति भएर कार्यान्वयन हुन सकेको चाहिँ छैन, त्यसको कार्यविधि बनिसकेको छ। यो वर्ष चाहिँ कार्यान्वयनको लागि चाहिँ अगाडि चाहिँ बढाइयोस् भन्ने चाहिँ हामीले चाहिँ यी विषयहरू राखेका चाहिँ छौँ। यसमा चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने हामीले चाहिँ आशा राखेका चाहिँ छौँ।
र मैले चाहिँ यो मागका कुराहरू र सञ्चालक समितिसँग, बैंक व्यवस्थापनसँग, अर्थ मन्त्रालयसँग चाहिँ यी कुराहरू चाहिँ हामीले पटक पटक भेटेर पनि छलफल गरेर हामीले चाहिँ यी सहमति गरेका चाहिँ विषय हुन आशा गरेका चाहिँ छौँ। हामीले चाँडै नै यसको चाहिँ यसबाट चाहिँ हामीले निकास पाउनेछौँ र हाम्रो चाहिँ जुन माग राखेका छौँ यसलाई पुरा गरिदिनु हुनेछ भन्ने हामीले चाहिँ आश गर्दछौँ। मैले थोरै सञ्चालकहरूप्रति आज कुरा गर्न गएँ। मैले यो भन्नै पर्ने विषय हो, तर मैले धेरै लामो कुरो गरिनँ। अहिले भर्खरै अर्थमन्त्रीज्यूले पनि त्यसको सङ्केत गर्नुभएको छ र गभर्नरज्यूले पनि सङ्केत गर्नुभएको छ। 51% सेयर होल्डर सरकारी स्वामित्वमा चाहिँ रहेको ब्याङ्क सरकारको नीति तथा कार्यक्रम तपाईँहरूले चाहिँ किन गर्नुहुन्न भन्न खोजेको हो कि भन्ने लागेको चाहिँ छ। हामीले सरकारी कार्यक्रम अर्थात् अर्थ मन्त्रालयलाई चिढाएर चाहिँ हामीले प्रगति गर्न सक्दैनौँ र हामी सरकारी कारोबारबाट अथवा चाहिँ सरकारी नीति नियमबाट चाहिँ हामी बाहिर रहेर र सरकारी अर्थ मन्त्रालयसँग चाहिँ हामीले चाहिँ न्यु खोजेर हामी पार लाउने पनि होइन। अहिले सञ्चालकभित्र केही समय यता त्यस्तो अवस्था देखियो। अर्थ मन्त्रालयले जुन खालको एउटा जुन खालको चाहिँ अर्थ मन्त्रालयले नीति लिएको चाहिँ छ, जुन खालको चाहिँ प्रतिनिधिहरूका सहभागिता बनाएको चाहिँ छ, त्यसमा चाहिँ सञ्चालक समितिबाट चाहिँ त्यही अनुसारको चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो। त्यो अलिकति बिचमा चाहिँ खटपट भएको चाहिँ अवस्था देखियो। अब यहाँ मैले प्रष्ट रूपमा चाहिँ भन्न सकिनँ, सङ्केत काफी छ। यो हुनु हुँदैन। कृषि विकास ब्याङ्कको इतिहासमा अहिलेसम्म यस्तो भएको थिएन। यो एउटा नराम्रो चाहिँ चलन अहिले चाहिँ भित्रियो, यसले राम्रो गरेको छैन, यो ठिक गरेको छैन भन्ने खालको चाहिँ हाम्रो चाहिँ बुझाइ हो। त्यस कारण चाहिँ अधिकार कहाँ कसरी प्रयोग गर्ने भन्ने हुन्छ। अधिकार प्रयोग गर्दा गलत अधिकार प्रयोग नगरौँ, राम्राका लागि चाहिँ अधिकार प्रयोग गर्ने हो। बन्दुक पड्कायो भने दुइटै चाहिँ गोली लाग्ने नै हो। राम्रो ठाउँमा बन्दुक पड्काउने कि नराम्रो ठाउँमा पड्काउने भन्ने मात्रै चाहिँ हो। सञ्चालकभित्र चाहिँ त्यो अधिकार छ भनेदेखि अधिकार सही ठाउँमा मात्रै चाहिँ प्रयोग गरौँ र आफ्नो चाहिँ उसभित्र रहेर चाहिँ प्रयोग गरौँ र सरकारको नीति नियमलाई चाहिँ असर गर्ने गरी सरकारको चाहिँ प्रतिनिधिभित्र चाहिँ औँला उठाउने गरी चाहिँ त्यो अधिकार प्रयोग गरियो भनेदेखि त्यसले राम्रो राख्दैन, त्यसले राम्रो गर्दैन भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। र मैले चाहिँ यो अधिकारको कुरो गर्दै गर्दा सञ्चालकले चाहिँ आफ्नो खालको चाहिँ गलत अधिकार प्रयोग गर्ने, बैंक व्यवस्थापन उच्च व्यवस्थापनहरूले चाहिँ आफ्नो खालको चाहिँ गलत प्रयोग गर्ने र युनियनहरूले पनि चाहिँ आफ्नो अधिकारभित्रको चाहिँ गलत प्रयोग गरियो भने के हुन्छ? त्यस कारण चाहिँ सबै जिम्मेवारी बन्न पर्ने अवस्था हुन्छ कि हुँदैन? त्यो कारणले चाहिँ गर्दा सञ्चालक समितिभित्र अहिले चाहिँ देखिएको चाहिँ अलिकति चाहिँ यो जुन खालको चाहिँ त्यो देखियो, त्यो वातावरण देखियो, त्यो वातावरण चाहिँ बाहिरसम्म चाहिँ आउने गरी देखिनु हुन्थेन। र सञ्चालकका विषयमा चाहिँ युनियन बोल्न पनि पर्ने होइन, युनियन बोल्न पर्ने बाध्यता चाहिँ गराइनु हुन्थेन, त्यो गराइएको चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ यिनलाई चाहिँ सुधारेर लिएर जानुहुनेछ। अब ढिलै भए पनि ती कुराहरूमा चाहिँ सुधार भएको देखेको चाहिँ छु र सुधार हुने अपेक्षा पनि गर्दछु। र अन्त्यमा मैले कृषि विकास बैंक अब सरकारी स्वामित्वको बैंक भएको कारणले चाहिँ गर्दा सरकारी स्वामित्वको र सरकारी नीति नियमका कार्यक्रमहरू पनि कृषि विकास बैंकले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा अहिलेको चाहिँ जुन तरलताको चाहिँ अभाव छ, यस्तो विषम परिस्थितिमा सरकारको तर्फबाट, अर्थ मन्त्रालयको तर्फबाट विशेष गरी यो सरकारी कारोबार हामीलाई चाहिँ उपलब्ध त भएकै चाहिँ छन् र अझ बढी चाहिँ त्यसमा सहभागी बनाउनको लागि अर्थ मन्त्रालयले चाहिँ पहल गरिदियोस्। अरू सरकारी ब्याङ्क सरहको चाहिँ हामीलाई चाहिँ सरकारी कारोबारमा चाहिँ इन्भल्भ गराइयोस्। जुन यस्तो विषम परिस्थितिमा पनि हामीले चाहिँ तरलताको अभावबाट चाहिँ गुज्रन नपरोस् र जसका कारणले चाहिँ गर्दा 51% सेयर होल्डर भएको चाहिँ सरकारी स्वामित्व भएको चाहिँ सरकारी कारोबार लिएको चाहिँ कृषि विकास ब्याङ्कले राम्रो प्रगति गरेर त्यही अनुसारको चाहिँ व्यवसाय वृद्धि गरेर नाफा र कर तिर्न सक्ने क्षमता चाहिँ रहोस्, त्यो वातावरण पनि अर्थ मन्त्रालयले चाहिँ बनाइदियोस् भन्ने चाहिँ आशा गर्दछौँ। त्यस्तै हामीले चाहिँ यो भुकु कर्मचारीहरूलाई विवाह कोष राखेका चाहिँ छौँ। भूपू कर्मचारीहरू जुन रिटायर भएर गइसके पछाडि चाहिँ कृषि विकास ब्याङ्कले सम्झने कुनै पनि ठाउँ थिएन र यसलाई चाहिँ हामीले एउटा भूपू कर्मचारी र कृषि विकास ब्याङ्क जोडिने वातावरण बनाएका चाहिँ छौँ। यो बिमा कोष स्थापना भइसकेपछि यो बिमा कोषलाई भूपू कर्मचारी बिमा कोष नभनेर यसलाई चाहिँ भूपू कर्मचारी कल्याण कोष भनेर चाहिँ राखियो भनेदेखि बिमामा मात्रै नभएर अरू भूपू कर्मचारीलाई चाहिँ कुन कुन योगदान दिन सकिन्छ, त्यस कारण चाहिँ भूपू कर्मचारी कोष भनेर चाहिँ यसलाई भूपू कर्मचारी कल्याण कोष भनेर चाहिँ राख्नको लागि चाहिँ हामी युनियनले र ब्याङ्क व्यवस्थापनले चाहिँ यसलाई चाहिँ छलफल गरेर अगाडि बढाउने नै छौँ। यो भूपू कर्मचारीहरूको लागि चाहिँ बिमा कोष स्थापना गर्नको लागि हाम्रो सिओ साहबले चाहिँ ठुलो मेहनत गर्नुभएको छ। उहाँलाई पनि भूपू कर्मचारीको तर्फबाट र हाम्रो युनियनको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मैले यो कृषि विकास ब्याङ्कको 55औँ वार्षिक उत्सव मनाइरहँदा र आजसम्म चाहिँ जति प्रगति भएको छ र यो वर्ष पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो युनियनले कृषि विकास ब्याङ्कको लागि कतिसम्म चाहिँ सहजीकरण गर्न सकिन्छ, मेहनत गर्न सकिन्छ र धेरैभन्दा धेरै प्रगति अघिल्लो वर्षको तुलनामा गर्नको लागि प्रतिबद्धताका साथ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद भीमेन्द्र आर्यनज्यू। अब शुभकामना मन्तव्यकै क्रममा नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ कृषि विकास ब्याङ्क लिमिटेडका अध्यक्ष श्री सुजित विक्रम शाहज्यूलाई पनि निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कृषि विकास ब्याङ्क लिमिटेड 55औँ वार्षिक उत्सव कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कृषि विकास ब्याङ्क लिमिटेड सञ्चालक समितिका अध्यक्ष आदरणीय रमेश केसीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्री जनार्दन शर्माज्यू, यस कार्यक्रमका वरिष्ठ विशिष्ट अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, यस कार्यक्रमका अतिथिज्यूहरू, कृषि विकास ब्याङ्क लिमिटेड सञ्चालक समितिका सदस्यज्यूहरू, कृषि विकास ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत एवं ब्याङ्कर एसोसिएसनका अध्यक्ष आदरणीय अनिल कुमार उपाध्यक्षज्यू, डायसमा आसीन तथा भर्चुअल रूपमा यस कार्यक्रममा जोडिनुभएका अतिथिज्यूहरू, पत्रकार महोदयहरू, ब्याङ्कका उच्च पदस्थ सरहरू, पूर्व अग्रज कर्मचारीहरू, कर्मचारी साथीहरू, सम्पूर्ण शुभेच्छुकज्यूहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार तथा जय नेपाल। सर्वप्रथम यस कार्यक्रममा आमन्त्रित गरी आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ, कृषि विकास ब्याङ्क लिमिटेड र मेरो व्यक्तिगत तर्फबाट आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिँदै ब्याङ्कको उत्तरोत्तर प्रगति साथै यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस सभाको अध्यक्षको अनुमतिले आफ्ना केही भनाइहरू राख्न चाहन्छु। आवा 77-78मा भएको स्मार्ट लकडाउन र आंशिक समयको निषेधाज्ञा तथा कोभिड-19को त्रासको बावजुद ब्याङ्कले प्रगति आफ्नो ज्यान जोखिममा राखी हिमाल तथा पहाडको चिसो, तराईको उच्च गर्मी र सहरी क्षेत्रको भिडभाड नभनी अहोरात्र खटिनुहुने उच्च व्यवस्थापनका अधिकृतज्यूहरू, प्रबन्धकज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै कोभिड-19बाट सङ्क्रमित रहनुहुने सम्पूर्ण कर्मचारीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। चालु आवा 78-79को पौष मसान्तको प्रगति विश्लेषण गर्दा अन्य सूचाङ्कहरू सन्तोषजनक रहे तापनि वृद्धि तथा व्यवसाय विस्तार चुनौतीको रूपमा रहेकोले चालु आवको अन्त्यसम्म सम्पूर्ण सूचाङ्कहरूलाई संस्थागत लक्ष्यभित्र ल्याउनको लागि यस युनियनले विगत झैँ चालु आवमा समेत आवश्यक कार्यक्रम तय गरी निश्चित वृद्धि, निष्क्रिय कर्जा असुली लगायतका कार्यक्रम सञ्चालन गर्ने भएकोले आवश्यक समन्वय र सहयोगको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। बैंकको सेवा प्रवाह गर्दा उच्च मनोबलका साथ ज्यानको समेत जोखिममा राखेर कर्तव्यनिष्ठ भई सेवामा संलग्न कर्मचारी साथीहरूको मनोबल उच्च बनाइराख्नु तथा भविष्यमा समेत आइपर्न सक्ने यस्ता सङ्कटको बेला कर्मचारीहरूलाई कामप्रति समर्पित र उत्साहित बनाउनु, कोभिड-19को अवधिको जोखिम भत्ता अन्य सरकारको बैंकहरूले उपलब्ध गराइसकेको अवस्थामा गत वर्षको यही कार्यक्रममा हामीले उठाएको उक्त भत्ता उपलब्ध गराउन सम्बन्धी विषय सञ्चालक समितिले हालसम्म पनि सम्बोधन नगरेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको र उक्त भत्ता तत्काल उपलब्ध गराउनलाई अनुरोध गर्दछौँ। कर्मचारीहरूको समयमै वृद्धि विकास हुनु भनेको सो अवसरबाट वञ्चित भएसरह हुनु हो। चालु आव 78-79को पदपूर्तिको प्रक्रिया सुरु गरिसक्नुपर्ने समय आइसक्दा पनि गत आव 76-77 र 77-78को पदपूर्तिको प्रक्रिया सुरु नहुनु अत्यन्त दुःखद कुरा हो। वृद्धि विकास कर्मचारीको लागि सबैभन्दा बढी संवेदनशील विषय भएकोले आव 76-77, 77-78 रोकिएको प्रक्रिया सुचारू गर्न एवं आव 78-79को सम्पूर्ण पदको स्वीकृत दरबन्दी यथाशीघ्र प्रकाशन गर्ने वृद्धि विकासको प्रक्रियाहरू अविलम्ब अघि बढाइयोस्। यसै गरी सञ्चालक समितिले आव 78-79को नीति तथा कार्यक्रम तय गर्दा प्रदेश कार्यालयहरूलाई दिएको कर्मचारी सरुवा एवं परिचालन सम्बन्धी अधिकार सङ्कुचित गरी केन्द्रीकृत गरेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एकातर्फ उक्त कार्य केन्द्रीकृत गर्दा केन्द्रलाई कर्मचारी व्यवस्थापन गर्ने भार पर्ने, अर्कोतर्फ प्रदेश व्यवस्थापनलाई पनि कर्मचारीको सामान्य कुरामा पनि अटेर गर्ने प्रवृत्ति मनोदय गएकोले उक्त कुरालाई समयमै व्यवस्थापन गर्न प्रदेश कार्यालयलाई कर्मचारी सरुवा एवं परिचालन गर्ने अधिकार यथाशीघ्र प्रत्यार्जन गरियोस् भन्ने गरियोस्। विगतमा यस सङ्घले उठाएका विभिन्न मागहरू सम्बोधन गरिदिनु भएकोमा बैंक व्यवस्थापन र सञ्चालक समिति, नियामक निकाय एवं अर्थ मन्त्रालयलाई धन्यवाद दिँदै सम्बोधन हुन बाँकी रहेका आम कर्मचारीहरूको सरोकार राख्ने विषयहरू जस्तै कृषि विकास बैंक कर्मचारी सेवा विनयावलीमा भएको 17औं संशोधनबाट आम कर्मचारी हकहितको विषयमा भएको परिवर्तन र त्यसबाट समग्र बैंकको प्रगतिमा परेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न बैंक व्यवस्थापन र यस युनियन मिति 78/9/28 गते भएको सहमति अनुसार कर्मचारी सेवा विनयावलीमा गरेको 18औं संशोधन सम्मबाट सम्बोधन हुन नसकेका खुल्ला विज्ञापनमा कार्यरत कर्मचारीहरूको उमेरको हक लाग्ने, आन्तरिक कार्य समाधान मूल्याङ्कनको आधारमा हुने पदोन्नतिमा शैक्षिक योग्यताको बन्देज, आन्तरिक पदोन्नतिको लागि संलग्न हुन लाग्ने आवश्यक समय घटाउने, ज्यालादारी तथा अस्थायी करार कर्मचारीहरूको सामाजिक सुरक्षा कोषको स्थापना एवं स्वैच्छिक अवकाश योजना प्रकाशन, ब्रान्च बेस इन्सेन्टिभ सहितका आर्थिक सुविधा लगायतका सहमतिहरू कार्यान्वयन हुन्छ भन्नेमा यस सङ्घ अपेक्षा राख्दै सहमति यथाशीघ्र कार्यान्वयन गरिदिनु हुन यसै कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। एउटै कानुनद्वारा सञ्चालित समान प्रवृत्तिको कार्य गरी निजी तथा विदेशी ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्दै आफै कमाई खाने सरकारी ब्याङ्क र निजी ब्याङ्क बीच कर्मचारी बोनस सम्बन्धमा निजी ब्याङ्कमा मुनाफा 10% तर सरकारी ब्याङ्कमा 5% रकम मात्र कर्मचारी बोनस कोषमा जाने असमान व्यवस्थालाई सम्बोधन गरिदिनु हुन माननीय अर्थमन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नेपाल सरकारका सम्पूर्ण कार्यक्रम सफल बनाउनु यस ब्याङ्कले कर्मचारी दुर्गम र महामारी नभनी आफ्नो कर्मथलोमा अहोरात्र खटिएका छन्। फलस्वरूप यस ब्याङ्कले गत आव 77-78 को मुनाफामा मात्र नेपाल सरकारलाई दिनुपर्ने अधिकतम लाभांश उपलब्ध गराउन सफल भएको छ। यसरी देशको आर्थिक विकासमा टेवा पुर्याउने, योगदान दिने एवं निजी तथा विदेशी ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने सरकारी ब्याङ्कको कार्यरत कर्मचारीहरूको पनि आर्थिक विकासको लागि निजी ब्याङ्क सरह मुनाफाको 10% रकम बोनस कोषमा जाने व्यवस्थाको लागि माननीय अर्थमन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा कृषि विकास ब्याङ्क लिमिटेडको 55औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण ग्राहकवर्ग, सेयरधारी महानुभावहरू, सञ्चालक समितिका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू लगायत ब्याङ्क व्यवस्थापनका उच्च पदस्थ सरहरू, आम कर्मचारी साथीहरू, पूर्व र अग्रज कर्मचारीहरू, पत्रकार महोदय र सम्पूर्ण सरोकारवालाहरू सबैमा ब्याङ्कको उन्नति र प्रगति प्रत्यक्ष र परोक्ष रूपमा योगदान पुर्याउनु भएकोमा म आफ्नो र नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ कृषि विकास ब्याङ्क लिमिटेडको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै ब्याङ्क दिवसको भव्य सफलताको कामना गर्दै आफ्ना भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सुजित विक्रम शाहज्यू। ब्याङ्कको वित्तीय अनुशासनमा रही आफ्नो व्यवसाय वृद्धि गर्नुहुने हाम्रा आदरणीय ग्राहकहरूलाई उत्कृष्ट ग्राहकबाट पुरस्कृत गरिँदैछ। नामावली सहित उद्घोष गरिदिन हुन ब्याङ्कका उपमहाप्रबन्धक श्री प्रताप सुवेदीज्यूलाई विनम्र अनुरोध गर्दछु।
यस गरिमामय 55औं वार्षिक उत्सव कार्यक्रमको सभापति एवं बैंक सञ्चालक समितिका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि सरकारका माननीय अर्थमन्त्रीज्यू, विशिष्ट अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, बैंक सञ्चालक समितिका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू, ब्याङ्कको क्रियाशील दुवै युनियनका अध्यक्ष तथा संयोजकज्यूहरू, मञ्चमा आसीन हाम्रो महाप्रबन्धकज्यूहरू र विभागीय प्रमुखज्यू लगायत यो हलमा उपस्थित रहनुभएका र जुम मार्फत जोडिनुभएका सम्पूर्ण हाम्रो आमन्त्रित महानुभावहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। जो सर महोदयले भने जस्तै अत्यन्त छोटोमा हामीले चाहिँ यो उत्कृष्ट ग्राहकहरूलाई चाहिँ पुरस्कृत गर्न गइरहेका छौँ र यो उद्घोष गर्न म गइरहेको छु। हामीसँग करिब करिब 16,50,000 ग्राहकहरू आबद्ध हुनुभएको छ। यसमा खास गरी चाहिँ हामीले चारवटा विधाहरूलाई चाहिँ हेरेका छौँ। एउटा कर्जा, अर्को नन फन्डेड जमानत प्रतिपत्र र प्रतिपत्र, त्यसपछि निक्षेप र केही नयाँ उद्यमीहरूले पनि ब्याङ्कमा आउँदा साथ राम्रो खालको प्रगति गर्नुभएको हुनाले उहाँहरूलाई पनि मोटिभेट गर्नुपर्छ भन्ने उद्देश्यले नवप्रवर्तन उद्यम तथा नमुना परियोजना शीर्षकबाट हामीले चाहिँ उद्यमीहरूलाई पुरस्कृत गर्न गइरहेका छौँ। निश्चय पनि यो हाम्रो 16,50,000 ग्राहकहरूबाट हामीले 39 जना ग्राहकहरू छनौट गर्नु हामीले पनि धेरै चाहिँ नि क्राइटेरियाहरू तय गरेर हामीले यसमा गरेका छौँ। यसमा हामीले हरेक प्रदेशबाट चाहिँ एक एकजनाको दरले पुरस्कृत, प्रत्येक विधामा एक एकजनाको दरले पुरस्कृत गरेका छौँ भने हाम्रो काठमाडौँ अथवा बागमती प्रदेशमा ग्राहकको सङ्ख्या उच्च रहेको कारणले गर्दा बागमती प्रदेशमा हरेक विधामा दुई दुईजना ग्राहकहरू चाहिँ हामीले पुरस्कृत गरेका छौँ। म अब यसमा अलिकति समयलाई पनि ख्याल गर्दै हाम्रा पुरस्कृत हुन जानुभएका ग्राहक महानुभावहरूलाई महानुभावहरूको नामावली यहाँ समक्ष राख्न चाहन्छु गएको छु। सर्वप्रथम कर्जातर्फ हाम्रो प्रदेश कार्यालय विराटनगर अन्तर्गत भद्रपुर शाखाको बुधकरण एन्ड सन्स टी कम्पनी प्राली, त्यसै गरी जनकपुर प्रदेश कार्यालय अन्तर्गत बर्दिवास शाखाको ग्राहक श्री न्यौपाने कोल्ड स्टोर्स, त्यसै गरी वीरगञ्ज प्रदेश कार्यालय अन्तर्गत सिमरा शाखा अन्तर्गतको ग्राहक जयपाल बालुवा प्रशोधन उद्योग, त्यसै गरी वीरेन्द्रनगर प्रदेश कार्यालय चितवन अन्तर्गत कान्ति राजपथ शाखाको पुरी फार्म हाउस प्राली, यो कुखुरा पालनसँग सम्बन्धित छ। त्यसै गरी काठमाडौँ प्रदेश कार्यालय अन्तर्गत रत्नपार्क शाखाको ग्राहक विक्रम खाद्य स्टोर, त्यसै गरी काठमाडौँ प्रदेश कार्यालय अन्तर्गतको अर्को ग्राहक सामाखुसी शाखा अन्तर्गत चिम्बर पोखरी कृषि पोल्ट्री फर्म प्राली हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेश कार्यालय अन्तर्गत शाखा पोखराका ग्राहक सागर नर्सरी हुनुहुन्छ उहाँको। त्यसै गरी भैरव प्रदेश कार्यालय अन्तर्गत दयानगर शाखाको ग्राहक किसान इँटा उद्योग हुनुहुन्छ। यसै गरी दाङ प्रदेश कार्यालय अन्तर्गत रोल्पा शाखाको राजवीर निर्माण सेवा, कर्णाली प्रदेश कार्यालय सुर्खेत अन्तर्गत सुर्खेत शाखाको ग्राहक देवकोटा सब्जी मण्डी हुनुहुन्छ भने सुदूरपश्चिम प्रदेश कार्यालय अन्तर्गत शाखा महेन्द्रनगरको प्रकाश केरा फर्म तथा प्रशोधन केन्द्र, हामीले केरा डक्टर पनि भनेर उहाँलाई चाहिँ गर्छौँ, उहाँको फर्म चाहिँ रहेको कुरा यहाँलाई जानकारी गराउँदछु। त्यसै गरी कर्पोरेट कार्यालयमा पनि हाम्रो ठुलो भोल्युम बिजनेस भएको हुनाले कर्पोरेटलाई पनि हामीले अलगै राखेका छौँ। कर्पोरेट ब्याङ्किङ कार्यालय अन्तर्गत कर्पोरेट शाखाको ग्राहक श्री एपेक्स कन्स्ट्रक्सन प्रणालीलाई पनि हामीले कर्जातर्फको उत्कृष्ट 12 ग्राहक अन्तर्गत छनौट गरेका छौँ। यसै गरी अब अर्को विधातर्फ जमानत तथा प्रतिपत्र विधातर्फको ग्राहक छनौटको लागि हामीले चाहिँ नि पाएको स्कोरिङमा उच्च स्कोर प्राप्त गर्ने हाम्रा ग्राहकहरू हामीले यसमा चाहिँ 12वटा इन्डिकेटर बनाएर 12वटा इन्डिकेटरमा जसले हाइएस्ट नम्बर ल्याउनु भएको छ उहाँलाई पुरस्कृत गर्ने व्यवस्था चाहिँ नामावली तयार गरेका हौँ। यसमा नन फन्डेड अर्थात् ब्याङ्क जमानत र प्रतिपत्रतर्फ विराटनगर प्रदेश कार्यालय अन्तर्गत उत्कृष्ट 3 पोइन्ट शाखाका निकिता एन्ड राज कन्स्ट्रक्सन प्रणाली हुनुहुन्छ। त्यसै गरी जनकपुर प्रदेश कार्यालय अन्तर्गत शाखा कार्यालय लाहाङको अजय कन्स्ट्रक्सनलाई छनौट गरिएको छ। त्यसै गरी वीरगञ्ज प्रदेश कार्यालय अन्तर्गत गौर शाखा रौतहटको ग्राहक राजदेवी भक्त कन्स्ट्रक्सन प्रणाली, वीरनगर प्रदेश कार्यालय अन्तर्गत नारायणगढ शाखाको ग्राहक ओम सत्य साई कन्स्ट्रक्सन प्रणाली, त्यसै गरी काठमाडौँ प्रदेश कार्यालय अन्तर्गतका दुईवटा ग्राहकहरूमा शाखा मङ्गल बजारका ग्राहक PR infrastructure प्रणाली, काठमाडौँ प्रदेश कार्यालय अन्तर्गत बानेश्वर शाखाका GH medical concern प्रणाली, त्यसै गरी गण्डकी प्रदेश कार्यालय अन्तर्गत शाखा वालिङको विवेक एन्ड कुबर बिल्डर्स प्रणाली, शाखा भैरवा प्रदेश कार्यालय अन्तर्गत सिद्धार्थनगर शाखाका बाबुल निर्माण सेवा, दाङ प्रदेश कार्यालय अन्तर्गत शाखा प्युठानको ग्राहक अंशु निर्माण सेवा, कर्णाली प्रदेश कार्यालय अन्तर्गत सुर्खेत शाखामा कारोबार गर्ने YSS निर्माण सेवा, त्यसै गरी सुदूरपश्चिम प्रदेश कार्यालय अन्तर्गत महेन्द्रनगर शाखाको ग्राहक मालिका निर्माण सेवा प्रणाली र कर्पोरेट ब्याङ्किङ कार्यालय अन्तर्गत कारोबार गर्नुहुने कालिका कन्स्ट्रक्सन प्रणाली गरेर 12 जना ग्राहकहरूलाई हामीले नन फन्ड अन्तर्गतको चाहिँ विधामा उत्कृष्ट ग्राहकको रूपमा छनौट गरेर पुरस्कृत गर्न गइरहेको कुरा यहाँहरूमा राख्न चाहन्छु। त्यसै गरी अर्को विधा निक्षेप अन्तर्गतका हाम्रा ग्राहकहरूलाई पनि हामीले प्रदेश कार्यालय र कर्पोरेट कार्यालय गरी 12 जना ग्राहकहरूलाई चाहिँ राखेका छौँ। यस अन्तर्गत सर्वप्रथम विराटनगर प्रदेश कार्यालय अन्तर्गत चुहान डाँडा शाखा अन्तर्गतको ग्राहक वेद प्रकाश उप्रेतीज्यूलाई छनौटमा पर्नुभएको छ। त्यसै गरी जनकपुर प्रदेश कार्यालय अन्तर्गत राजविकास शाखाका ग्राहक अशोकानन्द मिश्रज्यू को परेको छ। वीरगञ्ज प्रदेश कार्यालय अन्तर्गत चन्द्रनिगाहपुर शाखाको कृष्णेश्वरी वैद्य श्रेष्ठ छनौटमा पर्नुभएको छ। प्रदेश कार्यालय विराटनगर चितवन अन्तर्गत भरतपुर शाखामा निक्षेप कारोबार गर्ने होम कुमार शर्माज्यूको छनौटमा पर्नुभएको छ। त्यसै गरी काठमाडौँ प्रदेश कार्यालय अन्तर्गत शाखा कार्यालय कोटेश्वरका ग्राहक आत्माराम पराजुली र शाखा कार्यालय रत्नपार्कका ग्राहक राजेश गौतमलाई छनौटमा पर्नुभएको छ भने गण्डकी प्रदेश कार्यालय अन्तर्गत शाखा कार्यालय कुस्माका ग्राहक श्रीमती नीलकुमारी जीसी ज्यूको रहेको छ। भैरव प्रदेश कार्यालय अन्तर्गतको शाखा भैरवका ग्राहक चन्द्रमान मुराउ
खाना खाइयो?
रहनुभएको छ।
खाना खाइयो?
प्रदेश कार्यालय दाङको अन्तर्गतमा घोराई शाखामा कारोबार गर्नुहुने गिरिजा कुमारी श्रेष्ठ छ।
के छ? कहाँ हो त? सुन्नुभयो?
त्यसै गरी कर्णाली प्रदेश कार्यालयमा सुर्खेत शाखामा कारोबार गर्नुभएको दुर्गा गौतम पर्नुभएको छ भने सुदूरपश्चिम प्रदेश कार्यालय अन्तर्गत शाखा महेन्द्रनगरको ग्राहक नरेन्द्र बहादुर जोरा र छनौट रहनुभएको छ भने कर्पोरेट ब्याङ्किङ कार्यालय अन्तर्गत कर्पोरेट ब्याङ्किङ नाम साथमा कारोबार गर्ने ग्राहक प्रतिमा श्रेष्ठ पनि यो छनौटमा रहनुभएको छ।
र अब यो बिदाको अन्तिममा मैले हाम्रो ब्याङ्कमा अलिकति नमुना ग्राहकको रूपमा पनि पर्न रहनुभएका र नवप्रवर्तन भर्खर आएर पनि राम्रो चाहिँ नि पर्फर्मेन्स देखाएको नमुना योग्य परियोजना चाहिँ नि सञ्चालन गर्नुहुने ग्राहकलाई हामीले चाहिँ छनौट गरेका छौँ। यस अन्तर्गत नवप्रवर्तन उद्यम अन्तर्गत दुईवटा ग्राहकहरू छनौटमा रहनुभएको छ, जस अन्तर्गत प्रदेश कार्यालय विराटनगर को शाखा कार्यालय धुलाबारीमा कारोबार गर्नुहुने D&D bio प्लानेटिकको डिलीराज उप्रेतीजी हुनुहुन्छ। उहाँको चाहिँ नर्सरीसँग सम्बन्धित, कृषिसँग सम्बन्धित नमुना एउटा परियोजना छ। उहाँलाई नवप्रवर्तन उद्यमको रूपमा पुरस्कृत गर्ने हामीले चाहिँ राखेका छौँ। यो हामीले वृत्तचित्रहरूमा पनि यहाँ हेरिराख्नु भएको छ। त्यसै गरी प्रदेश कार्यालय गण्डकी अन्तर्गत शाखा कावासुतीमा ग्राहक छनकुमारी महतो, कावासुती 15 बागथोर, उहाँलाई पनि हामीले नवप्रवर्तन उद्यमको रूपमा चाहिँ पुरस्कृतको लागि छनौट गरेका छौँ। यो होमस्टे त्यहाँ सञ्चालनमा रहेको होमस्टे उत्कृष्ट होमस्टेमा रहेको र उहाँहरूको पनि वृत्तचित्र मार्फत पनि हामीले सार्वजनिक गरिरहेका छौँ। उहाँ रहनुभएको छ भने अर्को एउटा नमुना परियोजनाको हिसाबमा अर्को ग्राहक छनौट गरेका छौँ। नमुना परियोजनामा एउटा ग्राहक रहनुभएको छ। यो प्रदेश कार्यालय जनकपुर अन्तर्गत प्रदेश कार्यालय यो शाखा जनकपुरमा रहनुभएको छ। मुखिया माछा फार्म प्रो कन्हैया मुखिया बिन रहनुभएको छ। उहाँ शहीदनगर 4 धनुषा निवासी रहनुभएको छ। उहाँ यो छनौटमा रहनुभएका सम्पूर्ण ग्राहकहरूलाई हार्दिक बधाई र अरू चाहिँ सफलताको कामना गर्न चाहन्छु। यो छनौट कार्यक्रममा हामी संयोजकत्व, मेरो संयोजकत्वमा चारै पाँचैजना अरू उपमहाप्रबन्धकजीहरू, कर्जा विभागका विभागीय प्रमुख, ट्रेड फाइनेन्स विभागका विभागीय प्रमुख, एसएमई विभागका विभागीय प्रमुख, बिओडी विभागीय प्रमुख लगायत व्यवसाय हेर्ने अरू सबै साथीहरू, प्रदेश प्रमुखजीहरू छनौट गरेर पठाउनु भएको छ। शाखा कार्यालयले छनौट गरेको, प्रदेश कार्यालयले सिफारिस गरेको र हाम्रो समितिले पनि त्यसलाई उपयुक्त देखेर हामीले चाहिँ नि सिफारिसलाई आधार मानेर यहाँ पास गर्नुभयो। यति भन्दै यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै यो 55औं वार्षिक उत्सव सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उपमहाप्रबन्धकज्यू र पुरस्कृत हुनुहुने सबैलाई धेरै धेरै बधाई। र पुरस्कृत हुनुहुनेहरूको नामावली सुन्दै जाँदा मलाई एउटा नीतिको श्लोक सम्झना आयो। उद्यमे नहि सिद्ध्यन्ति कार्याणि न मनोरथैः नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। यसमा भनिएको छ, कुनै पनि लक्ष्य पुरा गर्नको लागि, कुनै पनि कार्य सम्पन्न गर्नको लागि मनमा म यो गर्छु त्यो गर्छु भनेर सोचेर मात्रै हुँदैन, त्यसको लागि उद्यम गर्नुपर्छ, त्यसको लागि काम गर्नुपर्छ, अनि मात्र त्यो काम सिद्ध गर्न सकिन्छ। नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः, ताकि सुतेको सिंहको मुखमा मृग आफै आएर बस्दैन, उसले त्यसको लागि प्रयत्न गर्नुपर्छ, शिकार गर्नुपर्छ। यो कुरा उद्यमीहरूमा पनि लागू हुन्छ र हामी सम्पूर्ण ब्याङ्करहरूमा पनि लागू हुन्छ। यस्तै ब्याङ्क दिवसको उपलक्ष्यमा हरेक वर्ष चाहिँ उत्कृष्ट कर्मचारीको नामावली घोषणा गरिदिन हुन ब्याङ्कका उपमहाप्रबन्धक श्री दीर्घबहादुर अर्यालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक उद्घोषिका। यो 55औं वार्षिक उत्सव समारोहका आदरणीय अध्यक्षज्यू, आजका विशिष्ट अतिथि नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यू, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत आदरणीय अनिल कुमार उपाध्यायज्यू, उपमहाप्रबन्धकज्यूहरू, सम्पूर्ण उपस्थित विभागीय प्रमुख लगायत सम्पूर्ण अन्य साथीहरू र ब्रान्ड एम्बेसडरको रूपमा रहनुभएका जितु नेपालज्यू, त्यसै गरी सम्पूर्ण ब्याङ्कका कार्यरत कर्मचारी साथीहरू, भर्खरै उत्कृष्ट कर्मचारीहरूको के अरे ग्राहकहरूको घोषणा भइसकेको छ। मैले धेरै लामो कुराहरू गर्नुभन्दा पनि हामीले भर्खरै मात्रै दुवै युनियनसँग सहमति गरेका छौँ र जे जति कुराहरू उठेका छन् जनशक्तिको तर्फबाट, हामीले अगाडि कार्य प्रक्रिया अगाडि बढाउनलाई अनुकूलता भएको अवस्थामा हामी वित्त विकासमा लाग्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले 2075 साल माघ 7 गते उत्कृष्ट कर्मचारीहरूको घोषणा गरेका थियौँ। त्यस पश्चात विभिन्न किसिमका फिडब्याकहरू पनि आए र हामीले हाम्रो उद्देश्य ब्याङ्कभित्र कार्यरत कर्मचारीहरूलाई उत्कृष्ट सम्मानित गर्दै जानुपर्छ, ब्याङ्कभित्र रहेका त्यस्ता हाम्रा अग्रजहरूलाई सम्मानित गर्दै जानुपर्छ, ग्राहकहरूलाई सम्मानित गर्दै जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यतिखेर सुरुवात गरेका थियौँ। कोभिडको कारणले 76 माघ 7 गते र 77 माघ 7 गते हामीले त्यस्ता घोषणाहरू गर्न सकेनौँ, सम्मानित गर्न सकेनौँ। र अहिले आएर फेरि हामीले 78 माघ 7 गते आज 55औँ वार्षिकोत्सव समारोह मनाइरहँदा मलाई जुन जिम्मेवारी दिनुभएको छ, म ब्याङ्क व्यवस्थापन विशेष गरी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यूलाई हार्दिक आभार व्यक्त गर्छु र सम्पूर्ण म संयोजक रहेको जुन छनौट समिति थियो, त्यो समितिमा रहनुहुने सम्पूर्ण सदस्य, अन्य उपमहाप्रमुखज्यूहरू र जनशक्ति व्यवस्थापन विभागका विभागीय प्रमुखलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो काममा सहयोग पुर्याउनुहुने प्रत्येक प्रदेशका प्रदेश प्रमुखज्यूहरू, जसले आफ्नो प्रदेश मार्फत कार्यरत कर्मचारीहरू र त्यसै गरी विभागमा कार्यरत विभागीय प्रमुखज्यूहरूले जुन हामीलाई फिडब्याक दिनुभएको छ, यसको लागि पनि म उहाँलाई हार्दिक आभार व्यक्त गर्छु र मैले ढिलो नगरिकन यी नामहरू वाचन गर्ने अनुमति चाहन्छु। विशेष गरी अब यो सम्मानित गर्ने कार्य धेरै जटिल छ। ब्याङ्कमा 2300 भन्दा बढी कर्मचारीहरू अहिले कार्यरत हुनुहुन्छ। सबैले आफ्नो आफ्नो क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको कुरामा कुनै दुई मत छैन। सबैले यो योगदान पुर्याइरहँदा र आगामी दिनमा पनि फेरि छुटेका साथीहरूलाई यसै गरी सम्मानित गर्ने प्रतिबद्धतासहित अहिले जो जति चाहिँ सम्मानित हुनुभएको छ, उहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु र अन्य साथीहरूले लगनशील रहेर काम गरेको अवस्थामा भोलिका दिनमा यसलाई निरन्तरता हुनेछ भन्ने पनि म जानकारी गराउँदै प्रदेश नम्बर 1 अन्तर्गत कार्यरत रहनुहुने वरिष्ठ ऋण अधिकृत दुवबी शाखाका अम्बहादुर श्रेष्ठ, त्यसै गरी रङ्गेली शाखाका वरिष्ठ शाखा अधिकृत उग्रसेन थारू, र त्यसै गरी शाखा भद्रपुरका व्यवसाय सहायक तुलाराम थापा, यसरी प्रदेश नम्बर 1बाट 3 जना हामीले सम्मानित गरेका छौँ। त्यसै गरी मध्य प्रदेश जनकपुर कार्यालय अन्तर्गत राम पदारथ शाह कामु वरिष्ठ शाखा प्रमुख प्रदेश कार्यालय जनकपुर, त्यसै गरी तारा कुमारी चौधरी वरिष्ठ शाखा अधिकृत शाखा कल्याणपुर, महेश कुमार शाह व्यवसाय सहायक शाखा लाहान प्रदेश नम्बर मध्य प्रदेशको जनकपुर कार्यालय अन्तर्गत यी 3 जना कर्मचारीहरू सम्मानित हुनुभएको छ। त्यसै गरी मध्य प्रदेश कार्यालय वीरगञ्ज अन्तर्गत प्रदीप यादव वरिष्ठ शाखा अधिकृत शाखा नवलपुर, शैलेन्द्र घिमिरे वरिष्ठ शाखा अधिकृत शाखा हरिवन र दिवाकर सुवेदी व्यवसाय सहायक शाखा निजगढ 3 जना त्यहाँबाट सम्मानित हुनुभएको छ। त्यसै गरी बागमती प्रदेश कार्यालय काठमाडौँ अन्तर्गत हामीले 4 जना कर्मचारीलाई सम्मानित गरेका छौँ। नवराज सत्याल वरिष्ठ शाखा प्रमुख शाखा न्यु रोड, सुजिता पोखरेल कास शाखा गौशाला बत्तीस पुतली, अनुज कुमार शाह लेखापाल शाखा सिन्धुली र कुलबहादुर श्रेष्ठ सहयोगी बागमती प्रदेश कार्यालयका हुनुहुन्छ। यति 4 जना बागमती प्रदेशबाट हुनुहुन्छ भने बागमती प्रदेश कार्यालय अन्तर्गत वीरेन्द्रनगर चितवन अन्तर्गत रहनुभएका 3 जना कर्मचारीहरू हरिप्रसाद अधिकारी वरिष्ठ शाखा प्रमुख शाखा हाकिम चौक, ज्ञानेन्द्र रिमाल कास शाखा नारायणगढ र त्यसै गरी थाना प्रसाद ढकाल सवारी चालक प्रदेश कार्यालय वीरेन्द्रनगर 3 जना त्यहाँबाट सम्मानित हुनुभएको छ। त्यसै गरी गण्डकी प्रदेश कार्यालय पोखरा अन्तर्गत 3 जना कर्मचारीहरू क्रमशः राजेन्द्र प्रसाद खनाल वरिष्ठ शाखा अधिकृत शाखा पालुङटार, राजेन्द्र सुवेदी वरिष्ठ व्यवसाय अधिकृत गण्डकी प्रदेश कार्यालय र भविलाल रेग्मी लेखपाल शाखा वालिङ। त्यसै गरी लुम्बिनी प्रदेश कार्यालय भैरवा अन्तर्गत कार्यरत 3 जना कर्मचारीहरू पुरस्कृत हुनुभएको छ। प्रमोद कुमार उपाध्याय वरिष्ठ ऋण अधिकृत शाखा कृष्णनगर, डोलराज पाठक वरिष्ठ शाखा अधिकृत शाखा रिगी, युवराज पोखरेल वरिष्ठ व्यवसाय सहायक शाखा तौलेवा। त्यस्तै गरी प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेश अन्तर्गत अर्को प्रदेश कार्यालय दाङ अन्तर्गतको बाबुराम ज्ञवाली वरिष्ठ शाखा प्रमुख शाखा तुलसीपुर, मुकेश केसी वरिष्ठ शाखा अधिकृत शाखा धम्बोझी र मोतीलाल सुवेदी लेखपाल शाखा गढवा। यसरी 3 जना त्यहाँबाट पुरस्कृत हुनुभएको छ। कर्णाली प्रदेश कार्यालय सुर्खेत अन्तर्गत 3 जना कर्मचारीहरू, क्रमशः सन्तोष कुँवर योगी वरिष्ठ शाखा अधिकृत शाखा जाजरकोट, विद्या सापकोटा वरिष्ठ शाखा व्यवसाय अधिकृत शाखा सुर्खेत र लक्ष्मी कठायत सवारी चालक प्रदेश कार्यालय सुर्खेत। त्यसै गरी सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी अन्तर्गत मीना कुमारी सिंह व्यवसाय सहायक शाखा धनगढी, चाणकराज उपाध्याय टेलर सहायक शाखा टिकापुर र गोविन्द राणा सहयोगी शाखा झलारी। त्यसै गरी मुख्य कार्यालय अन्तर्गत, हाम्रो मुख्य कार्यालय अन्तर्गत विभिन्न विभागबाट 10वटा विभागबाट 10 जना हामीले सम्मानित गरेका छौँ। 10 जना मध्ये ध्रुव पौडेल वरिष्ठ शाखा प्रमुख शाखा सञ्चालन विभाग, मन्जु उप्रेती वरिष्ठ शाखा अधिकृत डिजिटल ब्याङ्किङ विभाग, टीकाराज दुलाल वरिष्ठ शाखा अधिकृत सूचना प्रविधि विभाग, पशुपति थापा वरिष्ठ व्यवसाय अधिकृत व्यवसाय कर्जा विभाग, रघुनाथ अधिकारी वरिष्ठ शाखा अधिकृत व्यवस्थापन सूचना विभाग, देवराज न्यौपाने सहयोगी प्रमुख कार्यकारी अधिकृतको कार्यालय, मुन्छेराम प्रजापति वरिष्ठ व्यवसाय अधिकृत कर्पोरेट ब्याङ्किङ कार्यालय, निरञ्जन पौडेल वरिष्ठ शाखा प्रमुख कर्जा अनुगमन तथा असुली विभाग, सुदीप भट्ट आचार्य वरिष्ठ शाखा अधिकृत जनशक्ति व्यवस्थापन विभाग र लेखराज घिमिरे कार्यालय सहायक वित्त तथा लेखा विभाग। यसरी 10 जना कर्मचारीहरू मुख्य कार्यालयमा सम्मानित हुनुभएको छ। उपयुक्त समयमा हामीले सम्मानपत्रसहित नगद पुरस्कारले सुशोभित गर्नेछौँ। यति जानकारी राख्दै मलाई चाहिँ अनुमति बिदाको अनुमति माग्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उपमहाप्रबन्धकज्यू। बैंकमा विगत 20 र 25 वर्षदेखि अविच्छिन्न रूपमा सेवा गर्दै आउनुभएका कर्मचारीहरूलाई बैंक दिवसको अवसर पारेर कदरपत्र एवं पदक वितरण गरिँदै आएकोमा यस वर्ष 20 वर्ष सेवा अवधि पुरा गर्नुहुने 249 जना र 25 वर्ष सेवा अवधि पुरा गर्नुहुनेमा 48 जना कर्मचारीहरू गरी जम्मा 297 मध्ये मुख्य कार्यालयबाट 20 वर्षमा 55 जना र 25 वर्षमा 12 जना कर्मचारीहरू शोभित हुँदै हुनुहुन्छ। उहाँहरूको सम्मान पत्र, कदरपत्र एकमुष्ट रूपमा हस्तान्तरण गरिदिन हुन आजका हाम्रा यस कार्यक्रमका अध्यक्षज्यूलाई म प्रमुख कार्यकारी अधिकृतज्यूलाई एकमुष्ट रूपमै हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कदरपत्रमा उल्लेख गरिएको बेहोरा वाचन गर्न अनुमति चाहन्छु।
25 वर्षे कदरपत्रमा उल्लेख गरिएको बेहोरा यस प्रकार रहेको छ। श्रीमान, श्रीमती, सुश्री। कृषि विकास बैंक लिमिटेड नेपाल राष्ट्र बैंकद्वारा क वर्गको इजाजत प्राप्त संस्था कदरपत्र। 25 वर्षे कदरपत्र। श्रीमान, श्रीमती, सुश्री ज्यू, तपाईले यस बैंकको सेवामा आफ्नो अमूल्य समय प्रदान गर्नुभई बैंकको प्रगति तथा प्रतिष्ठाका लागि पुर्याउनु भएको योगदान प्रशंसनीय रहेको छ। आगामी दिनहरूमा तपाईबाट बैंकले अझै बढी योगदानको अपेक्षा गरेको छ। बैंकमा 25 वर्षसम्म अनवरत रूपमा गर्नुभएको सेवाको कदर गर्दै नगद पुरस्कार सहित ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। दीर्घबहादुर अर्याल, प्रमुख जनशक्ति व्यवस्थापन अधिकृत, काम उपमहाप्रबन्धक। अनिल कुमार उपाध्याय, प्रमुख कार्यकारी अधिकृत, माघ 7, 2078। 20 वर्षे कदरपत्रमा उल्लेख गरिएको बेहोरा यस प्रकार रहेको छ। कृषि विकास बैंक लिमिटेड नेपाल राष्ट्र बैंकद्वारा क वर्गको इजाजत प्राप्त संस्था कदरपत्र 20 वर्षे कदरपत्र। श्रीमान, श्रीमती, सुश्री ज्यू, तपाईले यस बैंकको सेवामा आफ्नो अमूल्य समय प्रदान गर्नुभई बैंकको प्रगति तथा प्रतिष्ठाका लागि पुर्याउनु भएको योगदान प्रशंसनीय रहेको छ। आगामी दिनहरूमा तपाईबाट बैंकले अझै बढी योगदानको अपेक्षा गरेको छ। बैंकमा 20 वर्षसम्म अनवरत रूपमा गर्नुभएको सेवाको कदर गर्दै तकमा तथा नगद पुरस्कार सहित ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। दीर्घबहादुर अर्याल, प्रमुख जनशक्ति व्यवस्थापन अधिकृत, काम उपमहाप्रबन्धक। अनिल कुमार उपाध्याय, प्रमुख कार्यकारी अधिकृत, माघ 7, 2078। धन्यवाद।
उता, उता, उता।
धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
1 घण्टा पछि 12:30 बजे।
हस्तान्तरित प्रमाणपत्र र पदकहरू हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूबाट 12:30 बजे पछिको समयमा यसै हलबाट हस्तान्तरण हुने बेहोरा जानकारी गराउँदछु। 55औँ वार्षिकोत्सवमा सम्पूर्ण तयारी र व्यवस्थापनमा खटिनुभएका सञ्चालक समिति, सम्पूर्ण कर्मचारीहरू, सहयोगी साथीहरूलाई प्रमुख कार्यकारी अधिकृतज्यूले आफ्नो तर्फबाट र बैंक परिवारको तर्फबाट धन्यवाद तथा शुभकामना व्यक्त गर्नुभएको छ। र बैंक सम्बन्धी वृत्तचित्र नेपाल टेलिभिजनमा आज 7 बजे प्रसारण हुने बेहोरा पनि अवगत गराउन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको यस गरिमामय कार्यक्रमका अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन, मन्तव्य र आजको समारोह समापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै चियापानमा सरिक हुन सबैलाई आग्रह गर्दै अहिलेको विषम परिस्थितिमा सचेत रहनुका साथै संक्रमित हुनुहुने सबैको शीघ्रातिशीघ्र पुनः स्वास्थ्य लाभको कामना गर्दै म वर अङ्काधिकारी यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। खाजाको व्यवस्था सम्बन्धित कार्यकक्षमा नै उपलब्ध हुने बेहोरा पनि जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालिका। आजको यस कृषि विकास बैंक लिमिटेडको 55औँ वार्षिकोत्सव समारोहका प्रमुख अतिथि माननीय अर्थमन्त्रीजी, विशेष अतिथि नेपाल राष्ट्र बैंकका गभर्नरजी, कृषि विकास बैंकका सञ्चालक सदस्यज्यूहरू, कृषि विकास बैंक लिमिटेडका प्रमुख
कार्यकारी अधिकृतज्यू लगायत सम्पूर्ण कृषि विकास बैंक लिमिटेड अन्तर्गतका उपस्थित हुनुभएका कर्मचारी साथीहरू, प्रत्यक्ष र भर्चुअल माध्यमबाट आजको यस गरिमामय समारोहलाई हौसला प्रदान गर्न सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम कृषि विकास बैंकको गौरवमय 54 वर्ष पुरा भई 55औं वर्ष प्रवेशको उपलक्ष्यमा यो बैंकलाई आजको यस अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण यसभन्दा पहिलेका र वर्तमान सक्रिय सहयोद्धा, कर्मचारी, सेयरहोल्डर, ग्राहक र शुभेच्छुक सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्र, हाम्रो कुल गार्हस्थ्य उत्पादनको एक तिहाईको आसपासमा हाम्रो कृषि क्षेत्रको योगदान छ। कृषि क्षेत्रमा फाइनेन्सिङ गर्नको लागि अग्रणी बैंकको रूपमा 55 वर्ष अगाडि यो बैंकको स्थापना भएको र विकासको समृद्धिको एउटा आयामको रूपमा कृषि क्षेत्रलाई लिँदा कृषि क्षेत्रमा प्रवाह हुने लगानीलाई कृषि विकास बैंकले यथोचित तौरले सम्बोधन गरेर देश विकासको निम्ति योगदान पुर्याइरहेको व्यवहार हामी सबैलाई विदितै छ। र राजनीतिक र आर्थिक घटनाक्रमले समय समयमा जुन अवसरहरू ल्याउँछ, त्यस अवसर अन्तर्गत कृषि विकास बैंक पनि आफूलाई रूपान्तरित गर्दै आइरहेको अवस्था छ। सुरुका समयमा नेपाल सरकारको संरक्षित संस्थाको रूपमा मात्रै रहेको कृषि विकास बैंक 2063 पछि बैंक तथा वित्तीय संस्था ऐन अन्तर्गत परिचालित भएर नेपाल राष्ट्र बैंकको नियमन अन्तर्गत रहेर कामकाजहरू गर्दै आइरहेको छ। यसबीचमा कृषि विकास बैंकका सामु केही दुविधा र सन्तुलनको आवश्यकता देखिएको छ। एकातिर नेपाल सरकारको कल्याणकारी कार्यमा आफूलाई केन्द्रित गर्नुपर्ने आवश्यकता र अर्कोतर्फ निजी क्षेत्रको नाफा प्रेरित उद्यमलाई कसरी बढावा दिने भन्ने विषयका बीचमा सन्तुलन कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। यसका साथै कृषि विकास बैंक अहिलेको अवस्थामा प्रतिस्पर्धी उत्कृष्टताको बैंकको रूपमा मात्र नभई आधुनिक प्रविधिहरू अवलम्बन गर्नुपर्ने अवस्थाका चुनौतीबाट पनि गुज्रिरहेको छ। यसका साथसाथै यस बैंक सञ्चालनमा अग्रसर रहनुभएका सम्पूर्ण कर्मचारी साथी जनशक्ति व्यवस्थापन र जनशक्ति विकासको चुनौतीबाट पनि गुज्रिरहेको छ। यी सबै चुनौतीलाई हामीले स्वीकार गरेर भोलिका दिनमा कृषि विकास बैंकले प्रवाह गर्ने सेवालाई अझ बढी जनता मैत्री बनाउन, देशको विकास मैत्री बनाउन र आम अपेक्षा अनुसार यसको सेवालाई बढावा दिन हामी प्रतिबद्ध छौँ, कमिटेड छौँ र यस अन्तर्गत भोलिका दिनमा कृषि विकास बैंकलाई अझै आधुनिक, उन्नत र विकसित बैंकको रूपमा रूपान्तरित गर्दै जानेछौँ भन्ने प्रतिबद्धता पनि यस अवसरमा म व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यस 55औं वार्षिक उत्सव समारोहलाई, हाम्रो उत्सवलाई अझ हौसला प्रदान गर्नको निम्ति माननीय अर्थमन्त्रीज्यूबाट व्यक्त निर्देशन र उद्गारलाई हामीले हाम्रो मार्ग निर्देशनको रूपमा लिनेछौँ र हौसला प्रदान गर्नुभएकोमा माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी नेपाल राष्ट्र बैंकका गभर्नरज्यू कृषि विकास बैंकको भूमिकालाई अझ बढी प्रगाढ बनाउनको निम्ति दिनुभएको निर्देशनलाई हामीले शिरोपर गर्नेछौँ भन्ने बाचा पनि व्यक्त गर्न चाहन्छु। आजको यस अवस्थासम्म आइपुग्दा कृषि विकास बैंकलाई जुन गुण लगाउनु भएको छ, हामीले केही विधामा अहिले भर्खरै पुरस्कृत पनि गरेका छौँ। निक्षेपकर्ताको रूपमा, अन्य बैंकिङ सेवा प्रवाहको रूपमा हाम्रा विभिन्न ग्राहकहरू जो यसअघि उद्घोषण गरिएको छ, त्यस्तै गरेर विभिन्न भौगोलिक अवस्थामा कार्यरत रहनुभएका कर्मचारी मित्रहरू, सम्पूर्ण जो जसले सम्मान र पदक समेत प्राप्त गर्नुभएको छ, सम्पूर्ण ग्राहक, कर्मचारी र हाम्रो कृषि विकास बैंकसँग सम्बन्ध जोड्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार र भोलिका दिनमा अझै सहयोग हुनेछ भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। र यो बैंकको 55औँ वार्षिक उत्सव समारोहलाई यो रूपमा ल्याइ पुर्याउनको निम्ति बैंकभित्रबाट जुन व्यवस्थापनमा खटिने हाम्रो उपमहाप्रबन्धकज्यू लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र बैंकको जुन उत्कृष्टता छ, त्यसलाई भोलिका दिनमा अझै थप प्रगाढ र कृषि विकास बैंकको उत्कृष्टताको पर्याय बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको सम्पूर्ण यो 55औँ वार्षिक उत्सवको कार्यक्रम यहीँ समाप्त भएको निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।